म पनि त भगवान् बुद्ध जस्तो बन्न सक्छु नि त।
खास कस्तो किसिमको समस्याहरू बढी लिएर आउँछन्?
80% सम्बन्धको समस्याहरू। अचम्मको कुरा छ यहाँ चाहिँ 100% श्रीमान श्रीमतीको या बोयफ्रेन्ड गर्लफ्रेन्डको राम्रोसँग बुझिदिएन भने सो एउटाको प्रयास छोड्ने बित्तिकै सम्बन्धमा समस्याहरू आउन थाल्यो क्या।
बुझिनँ।
बिहेभन्दा अगाडि या सम्बन्ध सुरु हुँदाखेरि एकदमै राम्रो रिलेसनसिप हुन्छ कि, त्यही भएर न रिलेसनसिप पर्मानेन्ट बनाउने सोच्नु भयो नि त।
गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि
त्यही भएर त्यसको पनि बाटो छ कसरी गर्न सकिन्छ भन्ने कुरा।
सम्बन्धमा लोयल महिला हुँदो रहेछन् कि पुरुष हुँदो रहेछन्?
फसाउने दुइटै नर्मल भन्दाखेरि के भन्न खोज्नु,
मान्छेले किन यति धेरै भास्ट बनाइदिए
तिमीलाई मोडरेट छ है अलि बढी। थेरापीले मात्रै नहुन सक्छ। विदेशमा बस्ने जेनेरेसन सबैभन्दा छिटो चेन्ज भइरहेछ।
है?
अभिभावकले बुझ्नु भएन क्या अहिलेको बच्चाहरूको जीवनमा अरू कुराहरू छ कि। ड्रग्स खायो मजा आयो होइन, तर पछि चाहिँ एक महिना पछि गरे पनि हुन्छ, तर don't leave it भन्छु क्या। एउटा यसमा एउटा समस्या छ, थेरापी महँगो हुन्छ, तर हामी खतमै पनि हो कि कति कुरामा।
नमस्कार, फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा। नखुलेका आँखामा आज पनि म उपस्थित भइसकेको छु दिपा। तपाईँहरूलाई विभिन्न विषयवस्तुमा कुराकानी गर्ने उद्देश्यले आज उपस्थित भइसकेको छु। तर आज हामीले मेन्टल हेल्थ सम्बन्धी कुराकानी गर्नेछौँ। विशेष गरी पछिल्लो समय हाम्रो जनजीवनमा मानसिक समस्याहरू बढी बढ्दै गएको छ, तर त्यो कुरा हामी स्वयंलाई थाहा नहुन पनि सक्छ, थाहा पाए पनि हामी हेलचेक्राइ गर्ने स्थितिमा पनि रहन्छौँ। त्यस कारणले गर्दा आज हामी यही मानसिक स्वास्थ्यको विषयमा र सम्बन्धका विषयमा, मायाका विषयमा, प्रेमका विषयमा र घर परिवार र समाजका विषयमा यो मानसिक स्वास्थ्यले कतिको असर पार्छ र यो किन आवश्यक छ र यो स्वास्थ्य सम्बन्धी जानकारी पाउनको लागि किन आवश्यक छ र थेरापी पनि हुन्छ है यो विषयमा भन्ने कुराहरूमा पनि हामी आजको विषयमा जानकारी दिने कोसिस गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मनोपरामर्शदाता प्रसन्न विष्टजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। पछिल्लो समय उहाँ विभिन्न सामाजिक सञ्जालमा एउटा अवेरनेसका भिडियोहरू पनि हाल्ने गर्नुहुन्छ र उहाँ ख्यातिप्राप्त पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले उहाँको भिडियोहरू धेरै हेरिरहेको छु। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रसन्नजी नमस्ते, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
के छ प्रसन्नजी, हजुर दिनचर्या हजुरको कस्तो बितिरहेको छ, समय परिस्थिति होइन, अब कसरी गइरहेछ पछिल्लो समय?
हजुरले चाहिँ सामान्यतया भनिन्छ कि हामी चाहिँ आरामै हुनुहुन्छ भनेर सोध्छौँ कि, अनि हाम्रो मनोविज्ञानमा चाहिँ आरामै हुनुहुन्छ भन्दा नि कस्तो छ भनेर सोध्ने प्रश्न चाहिँ राम्रो हो भनेर भनिन्छ। सो हजुरले त्यही नै सोध्नुभयो।
ए
राम्रो छ, तनाव छ, अनि दौडधुप छ, सँगसँगै सुखको अनुभव पनि छ।
है, सामान्य त अहिले तपाईँले प्रसङ्ग निकाल्नु भयो कस्तो छ भनेर सोधिन्छ, सोध्न त होइन, तर हामी जे छौँ नि, हामी आफ्नो भोगिरहेछौँ नि, त्यो चाहिँ भन्दैन, हामी ठिक छौँ आराम छौँ भनेर भन्छौँ नि त होइन।
सो त्यस्तै नै बितिरहेछ। ठिकै छ।
तर भित्रभित्र त हामी ठिक नभएको अवस्था पनि हुनसक्छ नि। तपाईँ फेरि परामर्शदातातिरै लागिरहनु भएको र मनोपरामर्शदाता भएकै कारणले मैले फेरि यसलाई चाहिँ निकालेँ। अनि केमा व्यस्त हुनुहुन्छ भन्नाले के गरिरहनु भएको छ अहिले पछिल्लो समय?
मेरो धेरै समय मैले काउन्सिलिङ गर्ने गर्छु। म मेरो काउन्सिलिङ चाहिँ अनलाइन मात्र हुने गर्छ, अनि त्यसपछि चाहिँ मैले ध्यान कन्टेन्ट क्रिएसनमा दिन्छु।
ए
सो सोसियल मिडियामा कन्टेन्ट बनाउने भनेर, अनि त्यसको लागि अध्ययन धेरै गर्नुपर्छ क्या, हो त्योमा पनि समय बिताउँछु।
त्यही त।
र त्योभन्दा त्यति नै समय चाहिँ म ट्रेनिङ्सहरू, वर्कसप्सहरू लिड गर्नमा। सो मेरो यो तिनवटा एरियाज, अनि अफकोर्स परिवारसँग समय बिताइरहन्छु। यो चारवटा एरिया चाहिँ मेरो लाइफको 25 25 25 25 भनेर भन्दा हुन्छ।
ए भनेपछि त त्यो चारवटा कुराहरूलाई चाहिँ भागभन्डा लगाइरहनु भएको छ।
हजुर
अब तपाईँले यो मेन्टल हेल्थकै विषयमा काम गरिरहनु भएको छ, परामर्श दिँदै हिँड्नु भएको छ, के अरे अवेरनेसका कामहरू पनि गरिरहनु भएको छ, ट्रेनिङ पनि चलाइरहनु भएको छ होइन।
हजुर
अनि आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ जस केही मोटिभका कुराहरू पनि गर्नुहुन्छ होइन। तपाईँले के पाउनु भएको छ होइन, अब हाम्रो जीवनशैली, मानिसहरूको मानसिक स्वास्थ्यहरू कस्तो रहेको छ, यत्रोका तपाईँ धेरै मान्छेहरूसँग, सर्कलहरूसँग पनि ट्रेनिङको हिसाबमा भेटिरहनु भएको छ, पर्सनली ट्रेनिङहरू दिनु, के पाउनुहुन्छ, यो के छ, यो स्थिति कस्तो रहेको रहेछ?
एउटा मैले के पाउँछु भने पनि म हजुरलाई सेयर गर्छु। अर्को चाहिँ जतिजनाले पनि सुनिरहनु भएको छ, उहाँले नै आफूलाई सोध्नुभयो भने पनि के देखिरहेछ त भन्ने कुराहरू के, अहिले जीवन कस्तो भइरहेछ भन्ने कुरा आउँछ क्या।
है।
सम्बन्धहरू पहिलेको कम्पेरिजनमा अहिले कस्तो छन्, जीवनमा चुनौतीहरू पहिलेको कम्पेरिजनमा कस्तो छ, जीवनमा चिन्ताहरू घटेका छन् कि बढेका छन्। सो त्यो हेर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि व्यवस्था बेटर हुँदै गए पनि मनको स्थिति चाहिँ सबैलाई गाह्रो हुँदै गएको छ क्या।
होइन। अनि चुनौतीहरू पनि धेरै, जिम्मेवारीहरू छन् अहिले मान्छेहरूलाई, डिमान्ड्सहरू धेरै छ कि अहिलेको संसारमा, फेसिलिटिजहरू पनि छ, कम्प्लेक्सिटी पनि छ, त्यसले गर्दाखेरि डिमान्ड छ। अब त्यो डिमान्ड, जीवनको डिमान्डलाई चाहिँ हामीले कति राम्रोसँग चाहिँ रेस्पोन्ड गर्न सकिरहेछौँ भन्ने कुरा त्यही नै देखिन्छ। र केही मेजर एरियाजहरू देखिन्छ कि मैले काम गर्दाखेरि चाहिँ सबैभन्दा बढी समस्या भइरहेको दुईवटा कुरा, एउटा चाहिँ सम्बन्धहरूको समस्या छ, अर्को चाहिँ करियरको समस्या छ क्या। सो सम्बन्धहरूको समस्या हामीले पनि देखेका छौँ। करियरको समस्या चाहिँ पहिले जब्सहरू गर्दा एउटा राम्रो जागिर भयो भने जीवन चल्छ, घरहरू आफ्नो बनाउन सकिन्छ भन्ने कुरा थियो। अहिले त केहीको पनि सर्टेन्टी, निश्चितता छैन क्या, त्यसले गर्दाखेरि पनि धेरै तनाव छ होइन। अब विदेशमा बस्ने मान्छेलाई पनि तनाव छ, यहाँ बस्ने मान्छेलाई पनि तनाव छ, आमा बुवालाई पनि तनाव छ, बच्चाहरूलाई पनि तनाव छ क्या।
हो, एकदमै।
जसको संस्था छ उसलाई पनि तनाव छ, जो काम गर्दैछ उसलाई पनि तनाव छ क्या।
जुन चाहिँ हरेक तनावै तनावले भरिएको छ। अनि यसलाई चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्नुपर्ने रहेछ? तपाईँले यो अहिलेसम्मको सिकाइमा, भोगाइमा, तपाईँले अध्ययनमा चाहिँ के पाउनुभयो?
स्ट्रेस भन्दाखेरि चाहिँ दुईवटा शब्द आउँछ कि, डिमान्ड र रिसोर्सेस भनेर। जीवनमा डिमान्ड त सबैको छ नि त, फाइनेन्सियल पैसाको डिमान्ड छ, सम्बन्धमा डिमान्ड छ, परिवारहरूको डिमान्ड छ, र त्यो डिमान्डहरू हरेकको जीवनमा छ। तर रिसोर्सेस चाहिँ कोसँग छ भन्ने कुरा हो क्या होइन। त्यही भएर जसले बढी रिसोर्सेसहरू छ उहाँहरूले बेटर कोप गरिरहनु भएको छ। अब रिसोर्सेसमा हामीलाई सुन्दाखेरि लाग्न सक्छ कि पैसाको कुरा मात्रै हो, हो पैसा एउटा पार्ट हो, अर्को चाहिँ सम्बन्धहरूलाई कसरी रेस्पोन्ड गर्ने भन्ने स्किल्स कोसँग राम्रो छ त्यो रिसोर्सेस हुन्छ। अनि सो सम्बन्धहरूमा पनि डिमान्ड त हरेकको सम्बन्धहरूमा छ नि त, हरेक व्यक्तिको जीवनमा हरेक प्रकारका मान्छेहरू हुन्छन् र त्यो सिचुएसनलाई कसरी रेस्पोन्ड गर्ने हो। रिसोर्सफुल को छ उसले बेटर रेस्पोन्ड गरिरहेछ, पैसाको रूपमा पनि, सम्बन्धको सिपहरूमा पनि, आफ्नो स्वास्थ्यकै डिमान्डहरू बढी छ नि त, कति रोगहरू लाग्छ अर्को, तर को मान्छे चाहिँ आफ्नो स्वास्थ्यलाई पनि बढी रिसोर्सफुल भइरहेछ, व्यायाम गर्ने बानी कसको छ, यी सबै कुराहरूले चाहिँ हाम्रो तनावलाई हामीले कसरी रेस्पोन्ड गरिरहेछौँ र कसरी गर्नुपर्छ भन्ने कुरा यही कुरामा ब्रोडली चाहिँ आन्सर आउँछ क्या। सो त्यही भएर व्यक्तिले आफूलाई सोध्नुपर्छ मैले चाहिँ कसरी रेस्पोन्ड गरिरहेको छु भनेर।
अब तपाईँले अहिले तनावको व्यवस्थापन यसरी गर्न सकिन्छ भन्नुभयो। तपाईँसँग जुन जोडिन भेटिन आउँछन् नि मान्छेहरू, खास कस्तो किसिमको समस्याहरू बढी लिएर आउँछन्
मैले 80% सम्बन्धको समस्याहरू, 80, 20% एङ्जाइटी, मनमा डर छ, चिन्ता छ, तर धेरै पटक त्यो पनि सम्बन्धकै कारणले भइरहेछ क्या।
है? ए
100% मसँग आउने समस्याहरू चाहिँ सम्बन्धको कारणले भइरहेका हुन्छन्। त्यसको मेनिफेस्टेसन भनिन्छ, कहिलेकाहीँ अनिद्राको रूपमा देखिरहेछ, कहिलेकाहीँ हार्टबिट बढ्ने, सफोकेट हुने, चिन्ता हुने, गहिरो निराशा हुने, होपलेसनेस हुने, त्यसको अनुभवमा भइरहेछ, तर कोरमा चाहिँ सम्बन्ध नै छ,
है, त्यो मेन जड चाहिँ सम्बन्ध भयो है।
त्यही देखिरहेछ। एटलिस्ट मेरो प्र्याक्टिसमा चाहिँ त्यो देखिरहेछ।
जे होस् तपाईँसँग ठोकिन भेटिन आउने मान्छेहरू, परामर्श लिन आउनेहरू चाहिँ सम्बन्धको विषयमा चाहिँ बढी चर्चा लिएर आउँछन्, समस्या लिएर आउँछन्।
हजुर,
त्यसमा पनि कस्तो किसिमको हस्बेन्ड वाइफको सम्बन्ध बढी आउँछ कि प्रेमी प्रेमिकाको सम्बन्धको विषयमा बढी कुराहरू आउँछ कि घर परिवार सर्कलसँगको सम्बन्ध कि कस्तो किसिमको बढी देख्नु भएको छ
अचम्मको कुरा छ, यहाँ चाहिँ 100% श्रीमान श्रीमतीको या बोयफ्रेन्ड गर्लफ्रेन्डको, अलमोस्ट 100% क्या,
है? भनेपछि त श्रीमान श्रीमतीमै अड्किरहेको रहेछ संसार।
या बोयफ्रेन्ड गर्लफ्रेन्ड या पार्टनर्सहरू होइन, त्यस्ता।
पार्टनर्समा जे होस् रिलेसनसिपको
एटलिस्ट अब त्यो मेरो कन्टेन्ट त्यस्तो भएर पनि मलाई त्यस्तो मान्छेहरूले सुन्नुहुन्छ, उहाँहरू त्यसरी नै आउनुभएको हुनसक्छ।
सक्छ, त्यो पनि हुनसक्छ।
तर हजुरले हामीले जसले पनि हेऱ्यौँ भने सम्बन्ध नै हाम्रो सिभिलाइजेसनको केन्द्रमा छ नि त।
सही कुरा हो।
हाम्रो कल्चर नै सम्बन्धमा टिकेको कल्चर हो नि त, नेपाली कल्चर झन्।
अब यो कुरालाई चाहिँ अलिकता मैले तपाईँ त्यो भित्र गएको कारणले अलिक डिपमा जान खोजेँ। के हुँदो रहेछ सम्बन्ध, कस्तो किसिमको सम्बन्धहरूले चाहिँ तिनीहरूलाई असर गर्दो रहेछ भन्नाले उनीहरू हस्बेन्ड वाइफसँगको अब आर्थिक सामाजिक होइन, अब के कुराहरूले चाहिँ तिनीहरूको त्यो होस हुँदो रहेछ जस्तो लाग्यो तपाईँलाई चाहिँ? त्यो तपाईँले उनीहरूसँग रिसर्च गर्दा, उनीहरूसँग काउन्सिलिङ गर्दाखेरि चाहिँ उनीहरूले आफूलाई भएको पीडा कस्तो खालको बताउँदा रहेछन्?
सम्बन्धमा दुईजना हुनुपर्छ होइन। सो एउटाले पनि कन्ट्रिब्युट गर्न छोडिदियो, आफ्नो तर्फबाट प्रयास गर्न छोडिदियो, अर्कोको प्रयासलाई पनि राम्रोसँग बुझिदिएन भने सो एउटाको प्रयास छोड्ने बित्तिकै सम्बन्धमा समस्याहरू आउन थाल्यो क्या।
बुझिनँ।
अब किन कुनैले व्यक्तिले प्रयास छोड्छ भन्ने कुरा चाहिँ फेरि पनि आउँछ त्यहाँ होइन। त्यसको विभिन्न कारणहरू हुन्छन्, विभिन्न व्यक्ति विभिन्न स्टोरिजहरू आउन थाल्छ क्या। कतिपय केसेसहरूमा बिहेभन्दा अगाडि या सम्बन्ध सुरु हुँदाखेरि एकदमै राम्रो रिलेसनसिप हुन्छ कि, त्यही भएर न रिलेसनसिप पर्मानेन्ट बनाउने सोच्नु भयो नि त।
गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि।
या 2-3 वर्ष सम्बन्ध भइसक्यो, त्यसपछि चाहिँ चेन्ज हुन्छ क्या। त्यसपछि चेन्ज हुन्छ किन भन्ने कुरा आउँछ क्या। त्यसको पनि धेरै कारण हुन्छन्। एउटा चाहिँ ब्रेनको लेभलको पर्सपेक्टिभबाट हेर्दा हुन्छ, एउटा चाहिँ व्यक्तिको आफ्नो गुणको पर्सपेक्टिभबाट हेर्दा चाहिँ क्या।
हजुर।
ब्रेनको लेभलबाट हेर्दाखेरि चाहिँ नौलोपनले मान्छेको त्यो केमिकल्सहरूलाई रिलिज गराउँछ जुनले चाहिँ हामी मोटिभेटेड हुन्छौँ क्या, जुनले चाहिँ हामीलाई कुराहरूलाई पाउन मन लाग्छ क्या। त्यसको फाउन्डेसन केमिकल भनेको नै डोपामिन हो। तर अनौठो छ त्यो केमिकल, त्यो पाइसकेपछि रिलिज हुँदैन क्या।
ए।
अब जो म यो मान्छेलाई कमाउनु छ आफ्नो जीवनमा भन्ने पायो होइन, नौलो हुँदासम्म चाहिँ त्यो रिलिज भइरहन्छ क्या। त्यसपछि त आफूसँग पाइसकेपछि लामो समय बिताइसके त्यही पुरानो मान्छे हो नि त। सो ब्रेनमा डोपामिन रिलिज हुनेवाला छैन क्या।
ए। भन्न
केही कुराहरू गरेर रिलिज गर्न सकिन्छ, एउटा त्यो पर्सपेक्टिभ भयो, म यो कम्प्लिट गरिहाल्छु। दोस्रो पर्सपेक्टिभ भनेको चाहिँ व्यक्तिको गुण क्या। हामी चाहिँ पाएको मोबाइल फोन नयाँ हुँदाखेरि कति केयर गर्छौँ नि त, त्यसपछि समात फाल होइन, त्यसपछि कहाँ जान्छ थाहा हुँदैन क्या।
हो, नयाँ चिजलाई जेलाई पनि के हो।
सो केयर गर्न कसले जान्यो आफूसँग भएको कुराहरू, त्यो गुण छ भने ऊ व्यक्तिले आफ्नो जीवनमा रहेको मान्छेहरूलाई सम्मान गर्छ, केयर गर्छ होइन। त्यो गुण नहुँदाखेरि चाहिँ हामी बिस्तारै पाएको कुराहरूलाई हामी युज एउटा सकिएपछि महत्त्व घट्न थाल्छ कि। त्यसमा अनि धेरै डाइनामिक्सहरू हुन्छन्, त्यसमा त्योभित्र पनि कति धेरै डाइनामिक्सहरू हुन्छन्। ब्रोडली भन्दाखेरि चाहिँ एउटा व्यक्तिमा गुण छैन कि आफूसँग पाएको कुराहरूको त्यति नै सम्मान गरोस् या बढी सम्मान गरोस् जतिखेर पाउँदाखेरिको थियो।
ओके।
हाम्रो मोबाइल फोनबाट हामीलाई थाहा हुन्छ। अर्को चाहिँ जुन ब्रेन केमिकल्सहरू सुरुमा रिलिज हुन्थ्यो अब हुनेवाला छैन क्या, त्यही भएर त्यसको पनि बाटो छ कसरी गर्न सकिन्छ भन्ने कुरा, तर त्यो हुनेवाला छैन। मान्छेले त्यति नै जानेको छ क्या, नौलोपनलाई पाउने प्रयास गर्न जानेको छ, पाएपछि के गर्ने थाहा छैन होइन। तर हामी परिवारको सदस्यलाई किन फरक व्यवहार गर्छौँ त भन्दाखेरि त्यो चाहिँ हामी जिनमा नै, हामी ब्लडले नै कनेक्टेड छौँ नि त। We cannot help, हामीले माया गर्छौँ नै कि, उनीहरूलाई दुःख भयो भने हामीलाई पीडा हुन्छ नै कि, त्यो हाम्रो कमाइ होइन कि मान्छेको, त्यो प्रकृतिले नै हामीलाई त्यस्तो बनाएको छ। तर आफ्नो परिवार ब्लड नहुँदा अरू पाएको मान्छे स्पेसली पार्टनरको रिलेसनसिपमा चाहिँ त्यो चाहिँ व्यक्तिगत गुणमा जान्छ क्या।
ए।
हामीले चाहेर पनि आफूलाई जति नराम्रो गरे पनि परिवारको सदस्यलाई त हेट गर्न सक्दैनौँ नि, त्यो हामी राम्रो भएर हो र।
अब एउटा कुरा तपाईँले यहाँ भनिहाल्नुभयो होइन, अब त्यो व्यक्तिको गुणले पनि धेरै कुराहरू प्रभाव पार्दो रहेछ। त्यो
अनि त्यो गुण कहाँबाट आयो भन्ने कुरा हुन्छ, त्यसको धेरै कारणहरू हुन्छन् होइन।
फेरि
साइकोलोजीमा मैले रोकेँ हजुरलाई, बायो साइको सोसियल रिजन भनिन्छ क्या।
ठिक छ।
बायोलोजिकली पनि हामी फरक हुन्छौँ। कम बोल्ने व्यक्तिको जेनेटिक कम्पोजिसन एक प्रकारको हुनसक्छ क्या, धेरै फरक हुन्छ।
ए फरक फरक हुने भयो।
साइकोलोजिकल रिजन पर्सनालिटी ए र बी टाइप भनेर भनिन्छ। एउटा चाहिँ आउट गोइङ, एकदमै एक्सट्रोभर्टेड, एम्बिसियस, अर्को चाहिँ अलिक कम्प्लेसेन्ट भनेर भनिन्छ।
त्यो व्यक्ति पछि फरक हुने भयो।
साइकोलोजिकल पर्सपेक्टिभ र सोसल रिजन, कस्तो वातावरणमा हुर्क्यो, के देख्यो, कस्तो संस्कार सिक्यो, यो चाहिँ परिवारको र समाजको कुरा आयो क्या। त्यही भएर यो भित्र पनि अझ धेरै कुराहरू हुन्छन्।
है, कस्तो राम्रो कुरा गर्नुभयो। अनि अब समग्रमा अब यो सम्बन्धबाटै जाउँ होइन, थेरापी गर्ने भएको कारणले हजुरले त्यो मनोपरामर्श दिने भएको कारणले मैले सम्बन्धकै कुरामा अलिकता जोड्न नै चाहेँ, किनभने अहिले पछिल्लो समय सम्बन्धका विषयमा चाहिँ धेरै मान्छेहरू चिन्तित रहेको अवस्था छ नि। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अझै पनि यहाँ अलिकता जान्नै मन लाग्यो कि मलाई तपाईँसँग जुन आउनुहुन्छ नि परामर्श लिनको लागि चाहिँ सम्बन्धमा लोयल महिला हुँदो रहेछन् कि पुरुष हुँदो रहेछन्?
फसाउने क्वेसन,
होइन, सोधेको के तपाईँसँग धेरै यसो गर्नु है, जस लोयल
म आन्सर खोज्दैछु कसरी भन्ने भनेर।
होइन भन्नाले तपाईँलाई त्यो एकदमै त्यो उस भन्नु परेन कि लोयल चाहिँ को हुँदो रहेछन्, सम्बन्ध जोगाउने हिसाबमा चाहिँ महिलाले कन्ट्रिब्युसन बढी गर्दा रहेछन् कि तपाईँसँग आएको विषयमा मात्र कुरा गरेँ, समग्रमा त जे पनि हुनसक्छ अब होइन, कति ठाउँमा पुरुषले आफूले कन्ट्रिब्युसन दिन सक्ला, कति ठाउँमा महिलाले दिन सक्ला, तर पनि तपाईँसँग जोडिन आइसकेका मान्छेहरूले चाहिँ छुटिन चाहँदा रहेछन् कि जोडिन होइन, म सम्बन्ध सुधारेर होइन अगाडि बढ्न चाहँदा रहेछन् कि के रहेछ यो?
पहिलो कुरा छुट्टिन कोही पनि चाहँदैन, नराम्रो भए पनि। दोस्रो कुरा चाहिँ दुवै प्रकारको केसेसहरू आउँछ कि, त्योभन्दा महत्त्वपूर्ण चाहिँ एकजना मात्रै आउँछ क्या।
है। ए, परामर्श लिनलाई।
सो वुमेन, महिला आउँदाखेरि चाहिँ महिला मात्रै आउनु भएको छ, आफ्नो म्यान या श्रीमान या पार्टनर आउनु भएको छैन क्या। र म्यान पुरुष आउँदाखेरि चाहिँ उहाँको पार्टनर आउनु भएको छैन क्या।
त्यो त अब फेरि उनीहरूसँग द्वन्द्व भइसकेपछि
र सबैभन्दा सक्सेसफुल हुने क्लाइन्ट्सहरू भनेको चाहिँ जब दुवैजना आउनु भएको छ नि। सो मैले दुवै प्रकारको व्यक्तिलाई भेट्छु, तर एकजना मात्रै आउनुहुन्छ क्या धेरै जसो केसेसहरूमा।
सुधार्नै पर्यो भनेर।
एकजना आउँदा मैले एकजनासँगै काम गर्नुपर्ने हुन्छ, त्यो अलिक बढी चुनौती हुन्छ क्या, किनकि अर्कोले पनि म पनि एफर्ट लाउँछु भन्ने भएन नि त। त्यही भएर केटा मान्छे आउँदा केटी मान्छे आउनु भएको छैन, केटी मान्छे आउँदा केटा मान्छे आउनु भएको छैन, र दुवैजना आउँदा बढी इफेक्टिभ भइरहेको हुन्छ।
भनेर सम्बन्ध सुधार्नको लागि चाहिँ पहल चाहिँ आफ्नो आफ्नो तरिकाले गरिरहेको हुन्छन्, तर कोही एकदमै साँच्चैको सुधार्न चाहनेहरू चाहिँ दुवैजना आउनुहुन्छ। तपाईँले कहिले चाहिँ
या र हजुरले अघि सोध्नुभएको प्रश्नमा चाहिँ कसले चाहिँ बढी चिटिङ गर्दो रहेछ या कमिट राख्न खोज्दो रहेछ भन्दा, यदि महिला आउनु भएको छ भने that's the person जसले चाहिँ उसलाई चाहिँ अनफेयर भएको हुनसक्छ क्या, त्यही भएर म के गरौँ भनेर सोध्न आउनु भएको हुन्छ, मैले कसरी अगाडि बढ्ने।
अँ हो ए अँ
त्यो केसमा चाहिँ अर्को मान्छेले पुरुषले चाहिँ ध्यान दिनु भएन नि त, आउनु पर्थ्यो नि त नत्र।
उम्, अँ
जब पुरुष आउनुहुन्छ महिला आउनु भएको हुँदैन, त्यतिखेर चाहिँ त्यहाँनिर अगेन महिलाको तर्फबाट चाहिँ एफर्ट छैन, अनि उहाँले चाहिँ प्रयास गर्दै हुनुहुन्छ।
अँ
एफर्ट छैन भन्ने कसरी थाहा हुन्छ भने मेरो पार्टनरको लागि यो महत्त्वपूर्ण छ भने मलाई चित्त नबुझे पनि गइदिउँ न त, एकचोटि मात्रै भए पनि, त्यति त भन्न सकिन्थ्यो नि त।
अँ अँ उम्,
त्यही भएर मेरो क्लाइन्ट नै सही हो भन्दैनौँ क्या हामी त।
उम्,
त्यहाँबाट यति त थाहा हुन्छ कि आफ्नो पार्टनरको लागि आफूलाई मन नपर्ने हेल्दी कुरा हो नि त काउन्सिलिङ या थेरापी भनेको।
ओ एकदमै।
त्यति पनि गर्न सक्नु भएन भने त त्यहाँ त केही न केही बोल्छ नि त त्यो कुराले।
उम्।
सो दुईतर्फी नै हुन्छ अनि त्यसरी नै भइरहेको हुन्छ।
मेन गरेर अब थेरापीकै विषयमा जाउँ। थेरापी तपाईँले कसरी गर्नुहुन्छ? तपाईँसँग सुरुमा आउने बेलामा कसरी आउन सकिन्छ होइन? आउँदाखेरि चाहिँ कसरी तपाईँहरूले कसरी काउन्सिलिङ गर्नुहुन्छ?
विभिन्न अप्रोचेसहरू हुन्छन् अनि डिफ्रेन्ट फिल्ड्सहरू हुन्छ कि, कग्निटिभ बिहेभियर थेरापी भनेर हुन्छ, जेस्टाल्ट भनेर हुन्छ, डिफ्रेन्ट ब्रान्चेसहरू हुन्छन्, सोल्युसन फोकस भनेर हुन्छ, एक्जिस्टेन्सियल भनेर हुन्छ, धेरै नाम छन् होइन। बेसिक भन्नुपर्दा चाहिँ थेरापी या काउन्सिलिङ भनेको आफैलाई राम्रोसँग निहालेर चिन्ने कुरा हो क्या।
उम्,
हामीले आफूलाई अनुहार हेर्नलाई आफ्नै आँखाले देख्दैन क्या, ऐनामा हेर्नुपर्छ।
सही कुरा।
कहाँनिर के भएको छ भन्ने कुरा ऐनामा देखिन्छ होइन।
उम्,
सो थेरापिस्ट चाहिँ त्यो ऐना बन्ने प्रयास गर्छ क्या।
ए
ऐना टिकटकको फिल्टर होइन क्या, जहाँ चाहिँ जति राम्रो छु त्योभन्दा बढी राम्रो देखाओस्।
सही कुरा। अँ, अँ,
ऐना ऐना हो, उसले जस्तो छ त्यस्तो देखाउने प्रयास गर्छ।
देखाउँछ। उम्,
थेरापिस्ट कम्प्लिट ऐना त नबन्न सक्ला, तर आफूलाई चाहिँ आफ्नो बायसेस भनिन्छ कि त्यसलाई छुट्याएर अर्को व्यक्तिलाई आफैमा फर्केर आफ्नो सम्बन्धमा निहालेर र अर्को व्यक्तिमा हेर्न हेल्प गर्छ, दुइटै पक्ष हेर्न हेल्प गर्छ।
हो। उम्, उम्,
तिम्रो अनुहारमा कपाल कहाँनिर बिग्रेको छ भन्न हेल्प गर्छ, अर्कोको अनुहारमा के लागेको छ भन्न पनि, राम्रो के भएको छ भन्न पनि हेल्प गर्छ, र सम्बन्धमा के राम्रो छ के बिग्रेको छ भनेर हेल्प गर्छ।
उम्, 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 उम्,
त्यसपछि चाहिँ दोस्रो पार्ट आउँछ, अब गर्ने के त। सो थेरापीको दोस्रो पार्ट भनेको ऐनापछि चाहिँ त्यो सफा गर्ने कपडा जस्तो भयो नि त होइन, त्यो टालो जुनले चाहिँ राम्रोसँग सफा गर्न सक्छ कि, हो त्यो स्किल्सहरू सिकाउन सकिन्छ कि।
उम्, उम्,
हो थेरापीले यो दुईवटा लेभलमा काम गर्छ।
उम्,
र थेरापिस्टले कहिले पनि आफ्नो मान्छे चाहिँ जो मसँग आएको छ ऊ राम्रो भन्ने हुँदै हुँदैन क्या, तर यति सेफ वातावरण बनाउने प्रयास गर्छ कि उसले आफ्नो नराम्रो पनि हेर्न सकोस्, र यति कम्फर्टेबल वातावरण बनाउँछ कि आफ्नो राम्रोमा पनि कन्फिडेन्ट हुन सकोस्।
है? उम्, उम्,
सम्बन्धमा अर्कोको ब्लेमहरू पाउँदा पाउँदा मान्छेले ममा राम्रो के छ भन्ने पनि कन्फिडेन्ट हराइसकेको हुन्छ क्या।
उम्,
हामी दोष दिन्छौँ नि त धेरै।
उम्, सही कुरा।
फाइनली एउटा मान्छेसँग बसेर कुरा गर्दा ए म त राम्रै हो नि भन्ने पनि थाहा हुन्छ।
उम्,
र हामीलाई कतिपटक यस्तो लाग्छ म त सही नै छु नि जस्तो लाग्छ कि ए हो।
आफूलाई चाहिँ जहिले पनि सही नै ठानिन्छ।
र थेरापिस्टको सेफ्टीले र त्यो रिफ्लेक्सनले चाहिँ ए ममा यहाँनिर चाहिँ गल्ती छ है भन्ने हुन्छ कि, त्यहाँबाट सेल्फ नलेज जन्मिन्छ होइन। अनि
सही कुरा। भन्नाले यो थेरापी त हामीले नर्मल मान्छेहरूले लिँदा पनि त राम्रै हुने रहेछ जस्तो लाग्यो कि प्रब्लमै आउनुपर्छ जस्तो छ क्या।
नर्मल भन्दाखेरि के भन्न खोज्नु भयो?
भन्नाले अब जसलाई पनि अब भन्छ नि मान्छेले एन्जाइटी डिप्रेसन भन्ने कुराहरू जोडिरहेको हुन्छ, कतिपय कुराहरूलाई एन्जाइटीलाई नै डिप्रेसन भनिदिरहेको हुन्छ क्या हामीले, अनि थाहै नपाई नबुझिकन अब अलिकता टेन्सन भयो भने म त डिप्रेसनमा गइसकेँ क्या, मलाई जीवनै सकियो जस्तो फिल हुन्छ नि,
कहिले जानुभएको थियो कहिले आउनु भनेर सोध्नुहुन्छ।
त्यस्तो हुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बेला बेलामा यस्तो चाहिँ भइरहनुपर्छ जस्तो लाग्छ मलाई। के लाग्छ तपाईँलाई चाहिँ के हो?
मलाई पहिलो कुरा एङ्जाइटी र डिप्रेसन पनि नर्मल हो क्या,
मान्छेले किन यति धेरै भास्ट बनाइदिए?
तर जब त्यो अनुभवले हाम्रो व्यक्तिगत जीवनलाई, व्यवसायलाई, स्वास्थ्यलाई असर गर्न थाल्यो, त्यसलाई डिसअर्डर भनिन्छ क्या। अब समस्या हुन थाल्यो।
ए
बेसिकली डिप्रेसन चाहिँ निराशासँग, गहिरो निराशा हो नि त, अनि जहाँ चाहिँ धेरै असर गर्न थाल्यो क्या। डिप्रेसनको एक्सपिरियन्स गर्न सक्ने क्षमता हाम्रो मनमा छ क्या। त
तपाईँले अब मलाई अलिकति यहाँनिर क्लियर बनाइदिनु कि खास हामी डिप्रेसन र एन्जाइटीलाई एकै ठाउँमा जोडिदिनु रहन्छौँ कि पछिल्लो समय, तर त्यो त फरक कुरा हो नि त होइन?
हुन्छ, म यसमा आउँछु।
यसमा चाहिँ
म सुरुमा चाहिँ यो क्लियर गर्छु किनकि मैले भनेको शब्द नत्र गलत हुन जान्छ कि।
ए ओके, ए हस्
जस्तो मैले हामीमा नर्मल हो किन भनेको भन्दा मनमा निराशा हुन्छ, हुन त डिप्रेसनलाई जुन डायग्नोसिस दिइन्छ त्यो गहिरो हो, त्योभन्दा पनि त्यो निराशा हुन्छ, तर त्यो 0 to 10 को 100 स्केलमा सपोज डिप्रेसनलाई चाहिँ 80-90 हुन थाल्यो, निराशा गहिरो हुन थाल्यो भने त्यसलाई चाहिँ डिसअर्डर भनिन्छ भन्ने एउटा जेनरल आइडियामा बुझौँ, त्यसरी हुँदैन।
हो।
र एङ्जाइटी भनेको त भूकम्प आउँदा अब आउने हो कि भन्ने डर लाग्थ्यो नि त, त्यसपछि त गाडी हल्लियो भने पनि राति सुत्दाखेरि बेड हुन्छ नि, कहिलेकाहीँ हल्लेको हुन्छ नि, आयो कि क्या भन्ने डर लाग्छ नि त।
हल्लिँदैन गाडी हिँड्दा पनि होइन।
विभिन्न कुराहरूले त्यो त हाम्रो भाग्न सजिलो होस् भनेर त्यो फिजियोलोजिकल रेस्पोन्स मन त्यसरी तर्सेको हो नि त, नत्र घर भत्किन आँटेको छ मान्छे त भित्रै बस्छ नि त। त्यही भएर त्यो नर्मल ह्युमन रेस्पोन्सेसहरू हुन्, तर अति धेरै भइदियो भने चाहिँ समस्या हुने हो क्या।
ए
पहिलो कुरा त्यही भएर भनेको एङ्जाइटी आफैमा समस्या होइन, तर अति धेरै हुन थाल्यो भने समस्या हो।
ओके, त्यो अति धेरै पछि डिप्रेसनमा पुग्ने हो?
एङ्जाइटी डिसअर्डर भन्यो त्यो। र निराशा आफैमा समस्या होइन, तर जीवनप्रतिको निराशा, आफैप्रतिको निराशा, सम्बन्धप्रतिको निराशा धेरै बढी भयो भने त्यो चाहिँ डिप्रेसनको डिसअर्डर भनेर अब चाहिँ क्लिनिकली डिप्रेसन भन्ने लेभल दिइने हो क्या। तिमीलाई माइल्ड डिप्रेसन छ है भनेको, तिमीलाई मोडरेट छ है अलि बढी, तिमीलाई सभियर छ है म्याक्सिमम् भन्ने कुरा। त्यही भएर माइल्ड भनेको त निकै कम हो नि त, डिप्रेसन त छ क्या, तर त्यो समस्या क्रिएट गरिरहेको छैन, मोडरेट भयो। सो दोस्रो हजुरले सोध्नु भएको कुरा एङ्जाइटी र मलाई कस्तो मनपर्छ यो सोध्नुहुन्छ, एङ्जाइटी र डिप्रेसन के हो त भनेर, फरक कसरी हो त भनेर। डिप्रेसनमा मान्छे पास्टको कुरा अनुभवहरूले उसलाई भविष्य देखिरहेको छैन कि कसरी हुने हो भनेर क्या। यस्तो निराशा आयो कि उसलाई आजसम्मको जीवनका अनुभवहरूले या बायोलोजिकल कारणले पनि हुन्छ। अहिले म साइकोलोजिकल पर्सपेक्टिभबाट र सोसियल पर्सपेक्टिभबाट जान्छु।
ओके।
त्यसले गर्दाखेरि जीवनमा चाहिँ अगाडि कसरी बढ्ने अब अर्थै छैन भन्ने फिल हुन थाल्यो, या गहिरो निराशा, के गरौँ केही नगरौँ भन्ने त्यो एनर्जी नै आउन थालेन कि, दिक्क लाग्न थाल्यो, उराट लाग्न थाल्यो पास्टको एक्सपिरियन्सेसहरूले गर्दा, सोसियल या साइकोलोजिकल, करियर या फाइनेन्सियल, जुन पनि कुराले आउन सक्छ। अहिले वर्तमानमा गाह्रो हुन थाल्यो पास्टले गर्दा। एङ्जाइटीमा के हुन्छ, नघटिसकेका घटनाहरू के हुने हो नै थाहा छैन क्या, थाहा छैन नि त अहिले के हुने हो।
त्यो त थाहै छैन।
हजुर मलाई थाहा छ र अब अहिले भूकम्प आउने हो कि, तर के कारणले हो थाहा छैन, अति धेरै मनमा डर लाग्न थाल्यो, चिन्ता लाग्न थाल्यो, भविष्यमा के हुने हो भन्ने थाहा छैन, नराम्रो नै हुने हो कि भन्ने कता कता डर लाग्न थाल्यो, फिजियोलोजिकल शरीरमा हुन थाल्यो। एउटामा पास्टको कुराले दुःख दिएर प्रेजेन्टमा सफर गरिरहेछ, अर्को चाहिँ भविष्यको कुराले दुःख दिएर नभइसकेका कुराहरूले प्रेजेन्टमा सफर गरिरहेछ। म भन्छु कहिलेकाहीँ एउटामा चाहिँ मान्छे दुइटैमा प्रेजेन्टमा चाहिँ छैन क्या, एउटामा पास्टमा बाँचिरहेछ, एउटामा चाहिँ फ्युचरमा बाँचिरहेछ।
ओके।
पास्ट छैन, फ्युचर भएको छैन, के के नभइहाल्ने हो भन्ने डर लाग्छ।
भने वर्तमानमा चाहिँ हामी बाँचेकै छैनौँ।
र वर्तमानमा बाँच भन्छ त्यति सजिलो छैन, नत्र भनेको भए सबैले बाँचिहाल्थे नि होइन, तर त्यसो भइरहेछ।
ओके।
अनि अर्को एङ्जाइटीमा चाहिँ डर भन्ने कुरा हुन्छ कि, फिजियोलोजिकल हार्टबिट बढ्ने, श्वास प्रश्वासमा हुने, अनि केही हुने हो कि भन्ने, हातहरू काप्ने, टेन्स हुने मसल्सहरू, यो चाहिँ सिम्टम्सहरूमा पर्छ। डिप्रेसनमा अलि फरक हुन्छ, त्यो चाहिँ दिक्क लाग्ने, केही कुरा मनै नपर्ने, अनि के गर्ने भन्ने निराशा हुन थाल्छ। सो ठ्याक्क उल्टो हुन्छ हुन चाहिँ।
यस बेला चाहिँ थेरापी चाहियो हामीलाई।
थेरापीले मात्रै नहुन सक्छ। सामान्यतया रिसर्चहरूले देखाएको चाहिँ सभियर केसेसहरू छ भने त्यहाँ थेरापीले मात्रै पनि काम गर्न सक्छ, तर जब यो मनका अनुभवले शरीरलाई नै धेरै गाह्रो बनाउन थाल्यो, अब मेरो हातमा मेरो शरीरै छैन जस्तो लाग्न थाल्यो, बेहाल बनाउन थाल्यो जस्तो लाग्न थाल्यो भने त्यहाँ चाहिँ फिजियोलोजिकल शरीरकै लेभलमा साइकाइट्रिस्टसँग काम गर्नुपर्ने हुन्छ, मेडिसिन्सहरू।
ओके।
तर मेरो शरीरलाई म कन्ट्रोल गर्न सकिरहेको छु कि छैन, शरीरले मलाई कति गाह्रो बनाउन थाल्यो मनका अनुभवहरूले गर्दाखेरि भन्ने हुन्छ। तर औषधि लिनुपर्छ जरुरी छैन, तर अब थेरापी गरेर पनि सहयोग भएन भने त्यहाँ पनि क्लियर हुनु पऱ्यो कि मैले साइकाइट्रिक मेडिकेसन चाहिन सक्छ है भनेर कि। सो थेरापी चाहिन्छ, यस चाहिन्छ, राम्रो हो। अनि थेरापी बिना हुनसक्छ कि सक्दैन, अफकोर्स हुनसक्छ। त्यही हो, जति दुःख पाउने थिएँ म, त्यो दुःख घट्न सक्छ कि धेरै कम छिटो त्यो समस्या चाहिँ समाधान हुनसक्छ थेरापीले।
अनि थेरापी नै चाहिन्छ या मेडिकेसन नै चाहिन्छ, चाहिन सक्ने स्थिति हुनसक्छ, तर नभएर पनि हामी आफै पनि त्योबाट माथि आउन सक्छौँ। अब यो मैले भन्दाखेरि चाहिँ थेरापी नै चाहिँदैन, मेन्टल हेल्थको समस्याहरू त्यस्तो सिम्पलिस्टिक हुँदैन भन्ने कुरा आउन सक्छ होइन, तर व्यक्तिमा आफैमा काम गर्ने क्षमता पनि छ क्या। म एउटा मेन्टल हेल्थ प्रोफेसनल हो, मैले भन्न त थेरापी चाहिहाल्छ भन्नु, तर म चाहिँ त्यस्तो भन्दैन। व्यक्तिमा आफै सक्न काम गर्ने क्षमता पनि छ, त्यो भएन सकेन भने yes, therapy is clearly a good option, counselling yeah therapy. र त्यहाँ पनि भएन भने मेडिकेसन या साइकाइट्रिस्टसँगको consultation is a very important. अहिले त साइकाइट्रिस्टहरूले पनि विदेशमा त क्लियरली, इभन नेपालमै पनि मेडिकेसन युज गर्दै हुनुहुन्छ भने पनि थेरापी पनि लिनु होला भनेर धेरैले रेकमेन्ड गर्नुहुन्छ कि।
त्यस मेन इम्पोर्टेन्ट नि थेरापी पनि एउटा इम्पोर्टेन्ट पार्टमा पऱ्यो मेन्टल हेल्थको लागि चाहिँ होइन, एउटा परामर्श त एकदमै धेरै चाहिने।
धेरै महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण। वर्ल्डको ट्रेन्ड भनेको मेडिकेसनभन्दा धेरै बढी मेडिकल डक्टर या साइकाइट्रिस्टहरू नै थेरापीमा रिलाइ गर्नुहुन्छ।
सही कुरा। अब एउटा कुरा मैले नबुझेको कुरा भनौँ या बुझेको कुरा भनौँ के भनौँ होइन, म पनि अलिकति कन्फ्युजनै।
मैले एउटा फेरि यो रिलाइ गर्नुपर्छ हुन्छ भन्दाखेरि प्रयास चाहिँ थेरापीबाट गर्ने प्रायोरिटाइज गर्नुहुन्छ कि नहुन सक्छ, अनि त्यसपछि चाहिँ मेडिकेसन त आइ नै हाल्छ भन्ने कुरा हुन्छ।
डक्टरले आउँछ, जस सुरुवातमा चाहिँ डक्टरले पनि थेरापीलाई नै अलिकता
हाम्रो नेपालमा त्यो ट्रेन्ड आइसकेको छैन, कतिपय डक्टरमा आइरहेछ, साइकाइट्रिस्टहरू, बाहिर चाहिँ एकदमै क्लियरली छ।
बाहिर। एउटा कुरा नि हामी अब भनौँ न एउटा डिप्रेसनको लेभलहरू पनि धेरै धेरै प्रकारको हुन्छ। तपाईँ त एउटा मनोपरामर्शदाता भएको कारणले गर्दा चाहिँ धेरै कुराहरू चाहिँ बुझ्नु भएको छ र अध्ययन पनि गर्नुभएको छ र तपाईँले प्रत्यक्ष रूपमा चाहिँ क्लाइन्टसँग त्यो कुराहरूमा पनि गरिरहनु भएको छ। एउटा मलाई एकदमै जान्न मन लागेको कुराहरूमा चाहिँ आजकल हामी बुझ्दै नबुझी डिप्रेसनलाई नि एकदमै उसको एकदम हल्का रूप मानसिक स्वास्थ्यको रूपमा हामी कुरा गर्नै चाहँदैनौँ कि हो कि होइन भनौँ न। तपाईँ हामी आफै अस्वस्थ छौँ भने, म आफै अस्वस्थ छु भने पनि म छैन भनेर हिँडिरहेको हुन्छु कि होइन। त्यो थाहा नभएर हो कि एक हिसाबले होइन, मलाई पनि यहाँनिर यो काउन्सिलिङ चाहिन्छ है भनेर नजानेर हो कि लुकाउँछौँ हामी, किन रहेछ यो
दुईवटा कुरा छ। एउटा चाहिँ मलाई हेल्प माग्यो भने यस्तो कुरामा कमजोर हो कि भन्ने फिल हुन्छ कि मान्छेलाई।
है?
त्यो उहाँहरूको गल्ती होइन, बुझ्न सकिन्छ किन त्यस्तो फिल हुन्छ भनेर। अनि त्यो चाहिँ मेजर हो जस्तो लाग्छ मलाई, मैले आफै गर्न सक्नुपर्छ भनेर क्या। सो त्यसले गर्दा चाहिँ बढी हो जस्तो लाग्छ। अर्को चाहिँ ए मनको त कुरा हो नि, मन त आफै सम्हाल्ने कुरा हो नि भन्ने हुन्छ। हो, सत्य हो, तर कहिलेकाहीँ आफै सम्हाल्न नसकिन्छ नि त। त्यो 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 सोसियली हामी अब अहिले पहिले जस्तो छैन क्या, अब things are changing very fast. 5 वर्ष अगाडि हामीले यही कुरा गरिरहेको हुन्थ्यौँ भने धेरै भन्न मिल्थ्यो क्या, अब चाहिँ चेन्ज भइरहेछ।
बस है।
र सबैभन्दा छिटो कुन जेनेरेसन चेन्ज भइरहेछ भन्ने क्वेसन हो क्या।
कुन भइरहेको छ?
यङ्गर जेनेरेसन सबैभन्दा छिटो चेन्ज भइरहेछ, विदेशमा बस्ने जेनेरेसन सबैभन्दा छिटो चेन्ज भइरहेछ, र नेपालको पनि विभिन्न त्यो यङ्गर जेनेरेसन बढी चेन्ज भइरहेछ। त्यही हो क्या, जीवनमा कति अनुभव छ, पुराना अनुभवहरू र नयाँ प्रतिको ओपननेस कति छ भन्ने कुरा हो नि त। त्यही भएर म चाहिँ चेन्ज भइरहेछ भन्छु, it's a positive thing. म चाहिँ निराशा देख्दैन, धेरै चेन्ज भइरहेछ।
पहिलाभन्दा
र किनभने अहिले जीवन नै त्यस्तो भइसक्यो कि अरूले एक्सप्लेन गर्नु पर्दैन कि तिमीलाई काउन्सिलिङ चाहिन्छ भनेर।
है।
I will benefit from a reflective conversation भन्ने छ कि, किनकि पहिले जस्तो समाज रहेन त, अहिले त व्यक्ति छ क्या, र व्यक्तिसँग कुरा गर्ने कुरा बुझ्ने मान्छे छैन क्या।
हो, सही कुरा।
पहिले त जिन्दगी चल्थ्यो त्यसरी नै होइन, अहिले त हामी बढी रिलेटिभ जति समय बढ्दै गइरहेछ। सो म चाहिँ अप्टिमिस्टिक छु, एकदमै अप्टिमिस्टिक छु। त्यही भएर जब भनिरहनु भएको हुन्छ किन ओपन छैन, है मतलब ओपन भइरहनु भएको छ, एब्सोल्युट हुन्छ त हुँदैन नि, त्यो एकैचोटि हुँदैन, तर धेरै ऱ्यापिडली चेन्ज भएको छ नि।
पहिलाभन्दा।
स्पेसली हाम्रो कोभिड पछि कति धेरै चेन्ज भएको छ क्या, त्यो लकडाउनले गर्दाखेरि भएको। So it's all positive.
अब एउटा कुरा टिनेजर अब भर्खरै भन्नुभयो युवा पुस्ताहरू चाहिँ बढी अझै पनि उस छन् भन्ने कुराहरू हुन्छ कि युवा पुस्ताहरूमा पनि डिप्रेसनमा पुगेका अवस्थाहरू हुन्छ, के कारणले रहेछ तिनीहरू त्यस्तो? उनीहरूमा त झन् भनौँ न एउटा रिलेसनसिपको कुरामा होला सायद होइन। अब उनीहरू त सामाजिक रूपमा चाहिँ अहिलेको बच्चाहरूलाई त खासै पढ्न बाहेक अरू टेन्सन होइन जस्तो लाग्छ नि त हामीलाई चाहिँ देख्दाखेरि। उनीहरूलाई अब घर परिवारले सबै कुरा आवश्यकताहरू पुऱ्याइदिरहेको अवस्था हुन्छ, उनीहरूले भन्ने बित्तिकै जे पनि पाइरहेको अवस्था हुन्छ, तर पनि फेरि उनीहरूलाई चाहिँ गाह्रो भइरहेको एन्जाइटी डिप्रेसनहरूमा पुगिरहेको अवस्था पनि देख्न सकिन्छ हामीले।
हजुर
खास के रहेछ यसको रिजन चाहिँ तपाईँले के पाउनुभयो?
हजुर। पहिलो कुरा उनीहरूलाई सजिलो छैन, सुरुमा हामीले डिमान्डको कुरा गरेको थियौँ नि, आजको संसारमा डिमान्ड्सहरू धेरै बढी छ क्या।
छैन है?
हामीले यो बुझ्नुपर्छ। हजुरको बच्चाहरूलाई हजुरले सङ्घर्ष बढी गर्नुभयो होला, तर हजुरहरूको बच्चाको जीवनमा डिमान्ड बढी छ क्या। म सानो छँदा गाउँमा मैले डिमान्ड भनेको मेरो पढ्नुपर्ने थियो एउटा हाम्रोमा नहर भन्थ्यौँ होइन, नहरमा गएर पानी लिएर आउनु पर्थ्यो कि आफ्नो तरकारी बारीमा राख्नलाई।
त्यति।
अरू कुराहरू पनि थियो केही कुराहरू। अहिले फेसबुकमा पनि उनीहरूले डिमान्ड छ, आफूले देखाउनु पर्छ होइन, आफ्नो हुन्छ नि सबैसँग मिल्नुपर्छ, अरूसँग यो छ भन्ने थाहा हुन्छ, आफ्नो पनि त्यही हुनुपर्छ होइन।
हो,
अहिले सानै उमेरमा कति पैसा कमाइरहेछ कतिले होइन, कसैले नाचेर पैसा कमाइरहेछ, कसैले केही गरेर कमाइरहेछ, करियर बनाउनु पर्ने छ।
गाएर जुन
संसार कति ऱ्यापिडली चेन्ज भइरहेछ, कति सिक्नु पर्ने छ क्या।
फास्ट भइरहेको छैन।
पहिले त हुलाक थियो नि, हुलाक अहिले त्यति धेरै छैन नि त। एउटा हुलाक बोकेर होइन, त्यसमा कति सिप चाहिन्छ र भनौँ न। मैले हेला गरेर भनेको होइन, तर अहिले त
जस टेक्नोलोजीले धेरै फड्को मारेको कारणले गर्दा पनि
एआई सिक्नुपर्छ र एआईको मोडल्सहरू हरेक दिन चेन्ज भइरहेछ क्या होइन। कति धेरै के यहाँ टिकटकले अटेन्सन मागिरहेछ, उतापट्टि फेसबुकले मागिरहेछ, उतापट्टि पब्जीले मागिरहेछ होइन, उतापट्टि सानै उमेरमा करियर्सहरू छ। अहिले बच्चाहरू पढ्ने मात्रै काम छैन नि, अहिले त पढ्यो भने मात्रै त बरु अरू पनि छ क्या कुराहरू, पढेर मात्रै हुँदैन किनकि किताबमा त एआई सिकाउँदैन नि त।
जस
सो धेरै डिमान्डहरू छ कि अहिले बच्चाहरूको, त्यही भएर बढी तनाव पनि छ। अब पहिले अर्को कुरा आउँछ सम्बन्धको। पहिले विवाह परिवारले गरिदिन्थ्यो, छुट्याइदिन्थ्यो होइन, अब त आफै खोज्नुपर्छ, सानैदेखि खोज्न सुरु गर्छन्।
हो गर्छन्।
हामी उमेर भएर अनुभव गरेर त कति कम्प्लेक्स छन् सम्बन्धहरू, र पहिलेको सम्बन्धहरूलाई समाजले बाँध्थ्यो कि सोसल कल्चरल नर्म्सहरूले, अहिले आफै फिगर आउट गर्नुपर्छ क्या।
हो एकदमै। अहिले छैन, गाह्रो छ।
बच्चाहरूलाई अहिले यङ्गर जेनेरेसनलाई धेरै गाह्रो छ नि, आफ्नो आफ्नो समस्या छ,
तर हामीले देख्दाखेरि चाहिँ उनीहरूलाई अब हामी त अभिभावक भएको नाताले देख्दाखेरि ओ सहज हामीले सबै कुरा पुऱ्याइदिइरहेको छ, यिनीहरूलाई के भएर रहिरहेछ भन्ने हुन्छ नि त हामीलाई चाहिँ
छँदै छैन नि। त्यो साँच्चीकै भन्नुपर्दा हामीले बुझेनौँ भन्दा हुन्छ क्या, अभिभावकले बुझ्नु भएन क्या।
है। अब यो अभिभावकहरूलाई चाहिँ अब यो मनो चिकित्सकको तपाईँले मनो परामर्श दिनुपर्दा चाहिँ झन् धेरै आवश्यकता पऱ्यो जस्तो बच्चा र त्यो मैले यसो जोड्दाखेरि चाहिँ है अभिभावकलाई धेरै चाहिँ
हो हो, यस्तो के बच्चाको मनलाई के के कुराले असर गरिरहेछ भन्ने त हामीले बुझ्नु पऱ्यो नि त। हामी भनिरहेछौँ पढिदियो भइहाल्यो नि भनेर। टु बी अनेस्ट, आज पढेर मात्रै गर्ने मान्छे र युट्युबमा भिडियो बनाउने मान्छेमा दुइटामा हेऱ्यौँ भने मलाई लाग्छ युट्युबमा भिडियो बनाउने मान्छेहरू बढी प्रगति गर्ला या इन्टरनेटमा काम गर्ने मान्छे क्या।
टेक्नोलोजी
पढाइ ओभर रेटेड हुन थाल्यो। अध्ययन त गर्नुपर्छ, पढ्नु त पर्छ, तर संसारमा के चाहिएको छ भन्ने कुरामा चाहिँ बच्चाहरूलाई सिकाउँदै जानुपर्छ। म स्कुललाई छोड्नुपर्छ भनेको होइन क्या, तर पढ्नु मात्रै चाहिँ होइन है, त्यो गर्ने हो, त्यो बेसिक चाहिन्छ।
जस्तै चिज अरू कुरा पनि छ।
कसैलाई बढी पढ्न मन लाग्छ राम्रो हो, कसैलाई बेसिक सबैलाई चाहिन्छ, तर अहिलेको बच्चाहरूको जीवनमा अरू कुराहरू छ कि
जस हामीलाई उनीहरूको त्यो समस्या होइन भन्ने कुरा उनीहरूलाई ठुलो लाग्न सक्ला, बच्चाहरूलाई त्यो पनि हुनसक्छ, नबुझेका हौँ।
हामीले नबुझेका हौँ। के केले उनीहरूको डिमान्ड छ लाइफमा भन्ने नबुझेका मात्रै हो कि, त्यो हामीले क्लियरली नबुझेका हौँ। त्यो त
अब यो सामाजिक सञ्जालहरू त पछिल्लोचोटि त एकदमै ऱ्यापिडली सबैको हात हातमा मोबाइल छ, सबैको हात हातमा सामाजिक सञ्जाल, फेसबुकहरू, युट्युबदेखि लिएर टिकटक, अहिले त विभिन्न प्लेटफर्महरू होइन।
त्यहाँ
सो यति यो सामाजिक सञ्जालहरूले पनि केही असर गरे हो मानसिक स्वास्थ्यमा?
म त्यहाँ जान्छु, म आमा बुवाको लागि भन्छु। र अहिले आमा बुवालाई पनि गाह्रो छ कि पहिले बच्चाहरू हुर्काउन अलि बढी सजिलो थियो कि होइन, अहिले बच्चाहरूको मेन्टली पनि उनीहरू कम्प्लेक्स छ, बढी एडभान्स छ नि त। त्यसले गर्दाखेरि आमा बुवालाई बढी बढी च्यालेन्जेस, चुनौतीहरू छ। त्यो चाहिँ I have empathy भन्न खोजेको हो कि मैले आमा बुवालाई दोष दिन खोजेको होइन।
होइन होइन,
अघिको शब्दहरूमा दोष जस्तो सुनिन सक्छ, त्यही भएर मैले यो भन्नुपर्छ। अहिले झन् गाह्रो छ क्या, पहिले त हो आफैले काम पनि गर्नुपर्छ, हुर्काउनु पनि पर्छ, अझ बच्चाले भनेको जस्तो गरिरहेको छैन, आफ्नो लाइफमा पनि त डिमान्डहरू बढी छ नि त।
बच्चाहरूलाई हुर्काइमा पनि गाह्रो छ एकदमै पनि पर्छ। हो एकदमै सही
त्यही भएर दुवैले एकअर्का, अब बच्चाले त्यो एम्पथी अनुभव नगर्न सक्ला, तर हाम्रो तर्फबाट त तिम्रो जीवनमा पनि डिमान्ड छ है, यो डुइङ वेल भन्न त सक्यौँ।
नसक्नु
अब बच्चाहरूले पनि जुन दिन विवेक आउँछ बुझ्दै जान्छ। सो हजुरले भन्नुभएको दोस्रो कुरामा चाहिँ सोसियल मिडियाले के गर्छ भनेर हजुरले सुन्नुभएको छ, गेम्सहरूले बच्चाहरूलाई धेरै बिगार्छ भन्ने कुरा भनिरहनु भएको हुन्छ होइन।
भन्छ
जति भन्छ नि त्यति गलत हो, त्यति होइन, त्यो होइन।
है।
अनलाइन गेम्सहरूले बिगारिरहेको हुन्छ भन्छ नि। अनलाइन गेम्सहरूको रिसर्च र सोसियल मिडियाको रिसर्च हेर्दा सोसियल मिडियामा क्लियर छ, इन्स्टाग्राम जस्तो प्लेटफर्महरू, कि यसले चाहिँ अलि बच्चाहरूको यङ अडल्ट्सहरूको मानसिकतालाई असर गरिरहेछ होइन। हाम्रो यङ अडल्ट्स होइन, ओल्ड अडल्ट्सहरूलाई नै कति असर गरिरहेछ।
कति असर भन्नु न। अब तपाईँ हामी नै एकछिन मोबाइल कहीँ छोडियो कहीँ बिर्स्यो भने नि कति तनाव हुन्छ कि।
हो
हुन त फेरि त्यहाँ केही हुनेवाला छैन कि, त्यो मोबाइल नभए नि केही हुँदैन नि त।
हो, त्यसको कारण म अहिले भन्छु, त्यसको म कारण अहिले भन्छु। Beautiful, thank you for bringing that up. बच्चाहरूलाई त्यो र हामीलाई नै पनि त्यो प्लेटफर्म्सहरूले, सोसियल मिडिया जहाँ आफ्नो फोटोहरू राखिन्छ, आफ्नो लाइफस्टाइलहरू राखिन्छ, म यस्तो गरिरहेको छु, म यस्तो गरिरहेको छु भन्दा त्यसले चाहिँ असर गरेको देखिरहेको हुन्छ। तर त्यति म्यासिभ पनि छैन जति भन्छन् मान्छेहरूले होइन। रिसर्च छैन कि असर गरेछ भन्ने छ, बढ्दै गइरहेछ भन्ने पनि छ, तर जति खतमै हुन्छ भन्छ नि मान्छेहरूले, छैन कि त्यो रिसर्च अहिलेसम्म। अब आउला। अनि जुन गेम्सहरूले बिगारिरहेछ भन्छ, हो 24 घन्टा खेल्यो भने अति गर्न थाल्यो भने त्यो छुट्टै कुरा भयो, तर गेम्सहरूले बच्चाहरूको सेल्फ इस्टिममा या डिप्रेसनको लेभल्समा या एङ्जाइटीमा बढी गरेको भन्ने छैन क्या।
हो है,
इन्स्टेड त्यसको साटो बच्चाहरूलाई बरु अब साथीहरूसँग खेल्छ नि त अहिले अनलाइन गेम्सहरू, अब भाइलेन्स छ छुट्टै कुरा, त्यसको नेगेटिभ पार्ट पनि छ, तर जति भनिरहनु भएको छ त्यति छैन, रिसर्चहरूले त्यति लेभलमा देखेको छैन, सोसियल मिडियाले चाहिँ बढी छ त्योभन्दा।
छुट्टै छ।
हजुरले अर्को के सोध्नु भएको थियो?
मैले चाहिँ त्यही सोसियल मिडियाहरूले चाहिँ कतिको मानसिक तनाव रियाक्टिभ इम्प्याक्ट पर्छ भनेर।
हो हो, त्यो मोबाइल भन्नुभयो नि त, हामीलाई छोड्न मन लाग्दैन भनेर।
अँ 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 भनौँ न, अहिले भर्खरै मैले यहाँ मोबाइल छोडेँ भने अहिले मलाई त्यहाँ मोबाइलमा के हुने केही छैन, कसैको न फोन आउँछ न मेसेज।
आफ्नै शरीरको केही अङ्ग छुट्यो कि जस्तो लाग्छ है।
हो, एकदमै त्यस्तो फिल हुन्छ क्या।
ड्रग्स लिँदा जुन हर्मोन रिलिज हुन्छ, अघि मैले भनेको सुरुमा डोपामिन, त्यो ड्रग्सको होइन अर्को पर्सपेक्टिभमा भनेको थिएँ, यहाँ भनेको थिएँ कि कता हजुरसँग कुरा गरेको थिएँ होइन सुरुमै, अर्कै ठाउँ भने
अँ हो हो। होइन, सुरुमै आइरहेको थियो। अँ होइन होइन, यही भन्नुभएको थियो, सुरुमै आइरहेको थियो। अँ
त्यही हर्मोन चाहिँ सोसियल मिडियामा रिलिज हुन्छ।
अँ
मैले I think सम्बन्धको कुरामा गरेको थिएँ र त्यसको नेचर कस्तो हुन्छ भने डोपामिन रिलिज हुँदा हामीले हाई एक्सपिरियन्स गर्छौँ, चाहे त्यो टिकटकमा आएको कमेन्ट्सहरू या लाइक्सहरूले होस् या मेरो फोटोमा आएको नम्बर अफ कमेन्ट्स या लाइक्सहरूले होस् के, त्यो हाई हुन्छ।
हो, सम्बन्धको। अँ
त्यसपछि त्यो हाई भएको अनुभव भइसकेपछि हामी त्यो त फिर्ता जान्छ, त्यतिखेर हामीलाई पेन प्लेजर ब्यालेन्स भनेर भनिन्छ कि यसलाई।
ए
डोपामिन हाई भयो मजा आयो, ड्रग्स खायो मजा आयो होइन, त्यसपछि जब लोमा जान्छौँ नि त्यहाँ पेन एक्सपिरियन्स हुन्छ कि होइन।
तर डाउन भयो।
हामीलाई यसरी कन्डिसन गर्छ बिस्तारै एल्गोरिदम्सहरूलाई कसरी डिजाइन गरेर हुन्छ नि, इन्टरमिडिएट रिइन्फोर्समेन्ट भनेर भनिन्छ क्या, इन्टरमिडिएट फास्टिङ भनेर भनिन्छ नि त, छुट्टा छुट्टै समयमा खाना छोड्ने भन्ने कुरा। सो हामीलाई सोसल मिडियाले यसरी ट्रेन गरिरहेको हुन्छ कि हामी कति समयमा हामीलाई राम्रो एक्सपिरियन्स दिँदाखेरि हामी चाहिँ एडिक्टेड हुन्छौँ त्योतिर भनेर क्या है।
ओ, सही कुरा।
एडिक्ट भयौँ, अब एडिक्ट भइसकेपछि त्योसँग त हामी जोडियौँ नि त, त्यही भएर मोबाइल नहुँदाखेरि गाह्रो हुन्छ, किनभने केही न केही यो त अट्याचमेन्ट डेभलप भइसक्यो क्या।
एकछिन नि छटपट भन्छ। जस एउटा ड्रग जस्तो भइसक्यो होइन।
यसमा म दुईवटा स्ट्राटेजी सेयर गर्ने गर्छु। एउटा चाहिँ आउट अफ साइट भन्छ क्या, नदेख्ने ठाउँमा छोडिदिने, आउट अफ माइन्ड, आँखाले हो क्या हामी संसार नेभिगेट गर्ने।
अँ अँ
दोस्रो स्ट्राटेजी भनेको आउट अफ रिच क्या, हामी अल्छी छौँ अलि होइन, अलिक टाढा राख्यो भने हामी कम चलाउँछौँ, नदेखिने ठाउँमा राख्यौँ भने कम ध्यान जान्छ।
टाढा। अँ
कम्प्लिटली कन्ट्रोल हुन्छ हुँदैन।
हुँदैन क्या, मनमा त भइरहन्छ नि त, मोबाइल त्यहाँ लिएर आऊँ के भइरहेको हुन्छ नि त होइन। त्यहाँभित्रको अब के के नै भयो जस्तै भइरहेको हुन्छ, हामीलाई हुन्छ, अब अरूलाई सबैलाई हुन्छ जस्तो लाग्छ यो चाहिँ मलाई।
हो,
अन्त खाना खाने बेलामा भर्खरै जन्मिएको बच्चाले त केही खाना खाने बेला मोबाइल देखाउने बानी भएर मोबाइल हो होइन भन्नु न, मोबाइल नहेरी खाँदै खाँदैन मेरो बच्चाहरूले भने कति धेरै समस्या आउँछ कि यो कुराहरू।
त्यो चाहिँ नगर्नु होला भन्छ, त्यो चाहिँ एकदमै यसमा
टिभी नहेरी, मेरै बाबुले खाँदैन टिभी नहेरी।
एउटा सामान्य कुरा, त्यो त हाम्रो गल्ती हो, हजुरको गल्ती हो,
हो, त्यही त मेरै गल्ती हो, मलाई थाहा छ।
हाम्रै गल्ती हो।
अँ
अर्को कुरा भनेको अब एकैचोटि झ्याट्ट नसकिएला, अन्तिममा शरीरको आवश्यकता हुन्छ क्या, शरीरले खाना माग्छ।
हो
सो बिस्तारै चाहिँ छुटाउँदै गरेर खाना खाएन भने पनि केही समय चाहिँ बस्न दिनुपर्छ। हामी आत्तिन्छौँ दिन्छौँ नि त, माया
हो, माया माया त हो नि बच्चाले खाएन भनेर।
माया माया मोह
अँ
पछि शरीरले माग्छ कि फन्डामेन्टल हाम्रो लाइफ फोर्सेसहरूमा भोक पर्छ होइन, त्यो चाहिन्छ नै कि मान्छेलाई भनेपछि।
अँ हो, भनेपछि त्यो त बच्चाहरूले जुन देखाएर खुवाउने त सबैभन्दा गलत होइन।
र त्यही खाँदै खाएन भने अब यसको ठिक रिसर्च मैले पढेको छैन, गलत भन्दा अब त्यो त समस्या त समस्या हो नि त, त्यो त हामी सबैलाई थाहा छ। त्यही भएर नखाए पनि छुटाउँदै गर्ने, छुटाउँदै गर्ने, केही समय नखाला पछि त खान्छ नै नि त। यो शरीरलाई त खाना त चाहिन्छ होइन।
एकदमै।
मनलाई ओभरटेक गर्न दिइरहेछौँ क्या हामीले, बच्चाको मन यति बिगार्दैछ, हामीले हुन दिइरहेछौँ।
मन हाबी भयो हामीसँग होइन, हामीले दिइरहेछौँ,
हाम्रो पनि समस्या छ, एकचोटि त आराम चुप लाएर यो सुनेर बस्छ भन्ने हुन्छ नि त, आफूलाई पनि आराम चाहिएको हुन्छ।
आनन्द हुन्छ भनेको छ
मैले आफ्नो परिवारमा पनि अनुभव गरेको छु, दिदीको बाबुहरू आउँदा कति यिनीहरूलाई हेरी हेरी गर्नु।
है।
गाउँमा के हुन्थ्यो पहिले, खेल्थे डुल्थे होइन। अहिले पनि म गाउँ आफ्नो घर जाँदा बैतडी पाटन त्यहाँ जाँदा त्यहाँको बच्चाहरू यति मोबाइल चलाउँदैन क्या। किन चलाउँदैन?
प्रायः चलाउँछ
न मोबाइल नभएर नचलाउने होइन क्या, उनीहरूसँग खेल्न ठाउँ छ क्या।
यहाँ छैन, एउटा कोठामा सीमित हुनु परेछ।
हामी काठमाडौँमा भाडामा बसौँ,
अब यसो कतै खेल्न गयो हल्ला भयो भनिदिन्छ, छिमेकीले हल्ला भयो भनिदिन्छ।
साथी पनि हुनु पऱ्यो नि, हल्ला भए पनि बच्चाहरू खेल्दै गर्छन् होइन।
अँ अँ
मेरो दादाको याद आयो, उहाँको बच्चाहरू चाहिँ अहिले साथीहरू छ अनि खेल्छन्, छिमेकीले गाली गरिरहेको हुन्छन्, फिर्ता आउँछन् फेरि जान्छन्।
अँ अँ खेल्ने ठाउँ।
ठाउँ छैन कि बच्चाहरूलाई पनि। हामी पनि कति हेर्नु क्या।
अँ
मलाई त याद छ हाम्रो मम्मी बुवाले हामीलाई हुर्काउँदाखेरि लाग्छ 30 देखि 50% समय उहाँहरूले हामीलाई देख्नै हुँदैन थियो क्या।
ओ
स्कुलमा जाँदा देख्नु हुँदैन, बिहान खाना खाँदा देख्नुभयो, साँझ र बिचमा खाना खान आयो भने देख्नुभयो क्या।
अनि बेलुका त्यति हो। अँ आफै हो यार।
कसले हेरिरहेको थियो त हामीलाई? त्यति रमाइलो गरेर बसेको थियो। अहिलेको बच्चाहरू सो सबैलाई
समयले परिवर्तन गरायो भनौँ। समयले परिवर्तन भन्दा पनि हामी
र त्यति हुँदाहुँदै पनि यो बुझेर भए पनि यो त गलत हो नि त, बच्चाहरूलाई त्यो मोबाइल खाना खाँदा दिइरहनु दिइरहनु भनेर त्यो बिस्तारै छुटाउनु चाहिँ पर्छ।
एकदमै। अब एउटा कुरा हामी अलिकता थेरापीमै थियौँ है, मैले यता यता लगेँ। मेन यो तपाईँसँग थेरापी लिनको लागि चाहिँ कुन अवस्थामा आइपुग्छन् मान्छेहरू, कुन अवस्थामा चाहिँ थेरापी लिन पर्ने रहेछ भनेर कुन अवस्थामा पुग्दाखेरि आइपुग्दो रहेछन्?
कस्तो राम्रो क्वेसन। अवस्था त सुरुमै आउनुपर्ने हो। म चाहिँ थेरापीलाई या काउन्सिलिङलाई फिजिकल हेल्थको फिटनेस जस्तो लिन्छु, आउनुपर्ने हो।
हो ओ
हरेक महिनामा दुईचोटि एकचोटि मात्रै भए पनि नर्मल मान्छे भन्दा, नर्मल भनेको अब नर्मल र नर्मलको पर्सपेक्टिभबाट होइन कि मलाई केही चिन्ता छैन, मेरो जीवन ठिक चलिरहेछ, तर पनि एउटा कन्भर्सेसनको लागि जाउँ न भनेर मजाले रिफ्लेक्ट गर्न के आइडियल।
भन्ने मान्छे पनि आउनु
आउनु चाहिँ कहिले हुन्छ भने जब केही गरी लागेन, अब के गर्ने त,
अनि लास्ट स्टेजमा जस
अब म सक्दैन,
थेग्नसम्म थेग्यो तर लास्टमा चाहिँ अब तर नसकेको अवस्था
अब सक्दैन, प्रयास सबै गर्यो, अब त अन्तिम स्थिति आयो भन्ने भयो भने त्यतिखेर आउनुहुन्छ।
है।
तर चेन्ज भइरहेछ त्यो पनि।
भनेपछि त हामीलाई यो मनोपरामर्शको यो
अनि म एउटा अझै थपिहालेँ, ल हजुरलाई कति काटेको के अरे, किनकि कम्प्लिट सेन्टेन्स भन्न आवश्यक छ कि कुराहरू।
होइन ठिक छ, नो प्रब्लम।
त्यही भएर म आफ्नो क्लाइन्ट्सहरूलाई भन्ने गर्छु, हजुरले चाहिँ मसँग सुरुमा अलिक बढी लिँदै गर्नु, हप्तै पछि हजुरलाई गाह्रो भयो भने अलि छिटो, तर पछि चाहिँ एक महिना पछि गरे पनि हुन्छ, तर don't leave it भन्छु क्या।
ओके।
रिफ्लेक्ट गर्नमा कसलाई घाटा छ र भन्नु न। एउटा यसमा एउटा समस्या छ, थेरापी महँगो हुन्छ।
महँगो हुन्छ है
मैले दिनमा दुईजनासँग काम गऱ्यो भने सकिँदैन कि, म चाहिँ सक्दैन त्योभन्दा बढी। र म हप्ताको 6 दिन नै 7 दिन नै काम गर्न पनि सकिँदैन कि, किनकि अर्कोको जीवनको कति कहानीहरू बोकेर हिँड्नु क्या।
भन्नाले कहिलेकाहीँ आफैलाई ह्याङ हुँदैन।
त्यही भएर आफ्नो ख्याल राख्नुपर्छ। मेन्टल हेल्थ प्रोफेसनल भएर त्यो सिकेन भने त किन प्रोफेसन छोडिदिए भइहाल्यो नि त। त्यही भएर आफ्नो लिमिट कति हो हामीले पनि बुझ्नुपर्छ।
सही
लिमिट पनि बढ्दै जान्छ ओभर टाइम, एक्सपर्टिज सँगसँगै। पहिले मैले जति सक्थेँ त्योभन्दा अहिले बढी सक्छु, र त्यही भएर पनि हो महँगो पनि हुन्छ, सबैले अफोर्ड पनि गर्न गाह्रो छ क्या। त्यही भएर
झन् यो त एकदमै चाहिने कुरा हो होइन, किन यति धेरै महँगो भयो होला जस्तो
सरकार ध्यान दिनु पर्यो।
भन्नु पऱ्यो है यो विषयमा।
व्यक्तिले सक्दैन क्या, किनकि मैले सिस्टम मात्र पुरै संसारको लागि प्रयास गऱ्यो भने त सकिन्छ होला, तर हरेक व्यक्ति, सरकारको पनि त कामहरू छ नि त।
राज्यले पनि यो विषयमा चाहिँ सोच बनाउनु, सरकारले पनि यो विषयमा।
राज्यले जसरी हाम्रो टिचिङ अस्पताल छ, विभिन्न अस्पतालहरू छ नि त, हरेक गाउँमा हरेक ठाउँमा अस्पतालहरू छ नि, एउटा मेन्टल हेल्थ काउन्सिलर पनि त होस् नि त।
त्यहाँ छैन र छ होला मेन्टल हेल्थ काउन्सिलमा डक्टर छैन
कहाँ छ? छैन नि, छैन, छँदै छैन। हामीसँग पहिले त म्यान पावर नै छैन त्यति धेरै चाहिने।
है।
एउटा डाटा छ हाम्रो कति एउटा व्यक्तिलाई
अनि त्यो मेन्टल हेल्थ सम्बन्धीको काम गर्ने हस्पिटलले चाहिँ डक्टरले गरिरहनु भएको छ उहाँले परामर्श पनि
परामर्शकर्ता पनि हुनुहुन्छ, डक्टरले पनि गरिरहनु भएको हुन्छ, सो इनफ छैन क्या,
जो जति चाहिनु पर्ने हो भाइ त्यो चाहिँ छैन, मेन पावरै छैन।
धेरै कम छ, धेरै कम छ। मेरो गाउँमा त्यत्रो जिल्लाको लागि एकजना पनि हुनुहुन्छ मलाई थाहा छैन, एटलिस्ट थाहा हुनुपर्ने।
हुनुहुन्न बैतडीमा होइन तपाईँ
मलाई म अरू ठाउँमा पनि थाहा छैन कि, मलाई थाहा नभएको पनि हुनसक्छ, तर छैन क्या।
हुनसक्छ डेफिनेटली
जस्तो म धापासी बस्छु काठमाडौँमा, त्यो ठाउँमा त्यहाँको मान्छेले जसरी स्वास्थ्य चौकी त छ नि त, कुरा गरेर आफ्नो काउन्सिलिङको लागि टक थेरापी भनिन्छ क्या, त्यसको लागि त सबैलाई थाहा छ त मेरो मान्छेहरूलाई कोही छ भन्ने छैन।
छ।
विधान त छैन मानसिक स्वास्थ्यको, पासै भएको छैन।
अनि कस्तो गाह्रो, यो त एकदमै डेन्जर कुरो भइहाल्यो नि होइन। यो मान्छे अहिले त झन् प्रत्येक मान्छेलाई चाहिने कुरा नै हो कि यो थेरापी भन्ने कुरा त, एकदमै काउन्सिलिङ भन्ने कुरा त एकदमै धेरै आवश्यकता, बच्चादेखि
मैले भने नि हजुरले सुरुको प्रश्न
लिएर ठुलो अब भनौँ न वृद्ध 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 वृद्धलाई नै चाहियो नि होइन, बिचको सही होइन, उहाँहरूलाई पनि त्यो स्थितिमा कस्तो किसिमको समस्याहरू पर्न सक्छ त्यो कुराहरू त सुन्नु त पर्यो नि त।
सबैलाई सबैलाई हाम्रो सुझाव दिने मान्छे धेरै छन्, सुन्ने मान्छे छैन कि आजको समयमा।
फुर्सदै छैन मान्छेलाई, कसको कुरा सुनेर बस्दैन।
फुर्सद भयो भने ज्ञान बाँड्नु छ,
ज्ञान बाँड्नु मात्र होइन,
यस्तो गर न, यस्तो नसोच न, यस्तो भन न, होइन त्यसरी सोच्ने होइन।
भन्ने मात्र हो
कुरा त सुनिदेऊ न,
एटलिस्ट होइन।
तर को सुन्छौँ र? हामी नै रिफ्लेक्ट गरौँ न, आफ्नो परिवारका सदस्यहरूको कुरा सुन्छौँ कि कुरा सुनाउँछौँ बढी?
कुरा धेरै सुनाउँछौँ हामी, तर फेरि उहाँहरू पनि सुन्नु चाहनुहुन्न होइन।
कसले सुन्न र? बच्चाहरूको हामी कुरा सुन्छौँ र सिकाउँछौँ, भन्छौँ यो गर यो नगर, उपदेश दिन्छौँ।
यो नगर त्यो नगर, उसले के किन गरिरहेछन् हो।
हजुरले मलाई सुरुमा सोध्नुभएको प्रश्न कस्तो छ तिमीलाई भनेर कहिले सोध्छु भनेपछि पनि त्यस्तो फिल नगर भन्छौँ क्या। एक्सप्लोर भन्छ कि थेरापिस्टहरूले एक्सप्लोर गर्न हेल्प गर्छ।
यस्तो पनि होला, हामीले अझै पनि हामीले हाम्रो मनका पीडाहरू भन्नुपर्छ भन्ने लागेको छैन कि भन्यो भने उसले हामीलाई नेगेटिभ रूपमा हेर्छ, पछि हेप्छ भन्छ नि। अब तपाईँले मोटिभेसनल स्पिकमा त तपाईँ आफ्ना कुराहरू चाहिँ कसैलाई नसुनाउनु होला भनेर त्यो आइरहेको हुन्छ नि त होइन।
यस्तो हो।
आफैसँग लड्ने हो, अरूले कसैले साथ दिने भन्ने कुरा त बेकारका कुरा हुन्, जो लड्नुपर्छ आफै गर्नुपर्छ, आफै सेल्फ मोटिभ हुनुपर्छ भनेर हामी कुरा गरिरहेको हुन्छौँ नि। त्यसले नै झन् भित्रभित्रै अप्ठ्यारो बनाइरहेको हुन्छ है, कतिपय कुराहरू भन्न खोजिरहेको हुँदा नि अप्ठ्यारो लागिरहेछ।
हरेक कुराको सन्दर्भ हुन्छ क्या। जस्तो एउटा कुरालाई लिएर जुन ठाउँमा पनि अप्लाई गर्न थाल्यो भने बिग्रिन्छ कि कुरा।
हो,
त्यही भएर मेरो विषयमा कुन सेन्सिटिभ कति कुरा हो र कसले थाहा पायो भने कसरी प्रयोग गर्छ भन्ने त्यति त विवेक हुनु पऱ्यो नि त है।
त्यो त हुनु पऱ्यो एकदमै।
त्यही भएर आफ्नो सिक्रेट डिप कसैलाई नभन्नु भनेको कसैलाई नभन्ने, एकदमै गुम्साएर राख्न भन्न खोजेको पनि होइन क्या। जस्ट थाहा पाउनु अर्को व्यक्तिको व्यक्तित्व कस्तो छ, कति भन्न सकिन्छ कति सकिँदैन, किनकि भोलि त हामीलाई अनुभव छ नि, हाम्रो बारेमा थाहा पाएर त्यहीलाई अगेन्स्ट युज गरेको छ नि त कति।
धेरै छ, धेरै
त्यो केही सूचना हुन्छ कि, त्यसको अर्थ सबै कुरा भन्दैन भन्ने होइन नि। त्यस्तो कुरा 2% कुरा पनि नहोला कि हाम्रो जीवनमा, 5 होला बढीमा, ल म्याक्सिमम् 10 होला कि
हो। अनि यस्तो हुन्छ, कतिपय मान्छेलाई आफ्नो ट्रस्ट गरेर कति कुराहरू भनिन्छ नि होइन, एकदमै भनिन्छ, तर त्यही उसले ट्रस्ट ब्रेक गरेर त्यो अदर पर्सनलाई सुनाइदिरहेको हुन्छ कि, त्यसले गर्दाखेरि पनि अनि उस हुँदो रहेछ।
भने भनिन्छ होइन। हो, त्यो लेसन सिक्दै जाने हो। अब त्यो भयो भन्दैमा म कसैलाई केही कुरा भन्दैन भने ओभर जेनरलाइजेसन भनेर भनिन्छ कि यसलाई, कग्निटिभ डिस्टोर्सन भन्छ यसलाई चाहिँ। एउटा अनुभवको आधारमा हामीले जीवन नै त्यसरी बाँच्न थाल्यौँ कि। मेरो हिजो एकजना क्लाइन्टसँग कुरा भइरहेको थियो, उहाँले भन्नुभयो मलाई सानो छँदा मेरो एकजना टिचरले यसरी टच गर्नुभयो अरे भनेर यहाँ टच गर्नुभयो न, अलि मलाई चाहिँ अब उहाँको इन्टेन्सन के थियो मलाई थाहा छैन, मलाई चाहिँ नराम्रो लाग्यो। अनि मैले भने I'm not okay with this, यसरी मलाई टच नगर्नु भनेर भने। उहाँले छोड्नुभयो होइन, फिमेल क्लाइन्ट हुनुहुन्थ्यो।
जस उहाँलाई अप्ठ्यारो लाग्यो, उहाँले भन्नुभयो
र पछि चाहिँ अरूले थाहा पाउनुभएछ त्यो कुरा। एकजना म्यामले चाहिँ के भन्नुभएछ भने I'm proud of you भन्नुभएछ कि। उहाँले के बुझ्नुभयो भने आफूलाई चित्त नबुझेको केही कुरा छ भने भन्नुपर्छ।
चाहिँ भन्नुपर्छ।
अब त्यो कुरा उहाँले आफ्नो जीवनमा हरेक ठाउँमा युज गर्नुभयो क्या।
सही कुरा।
तर उहाँ त्यसो गर्दा जहाँ पनि रुड बढी देखिन थाल्नुभयो
उनलाई हेर्ने कुराहरूमा त नजरमा त फेरि
किनकि कडा मान्छे भयो नि त, यही हो है सिक्ने कुरा, बच्चाको मनले त त्यो सिक्यो। अब त्यही ज्ञान सबै ठाउँमा त कहीँ कहीँ त सहनुपर्ने समय पनि आउँछ नि त, सहनु नै हुँदैन भने पनि भयो, तर कहीँ कहीँ त छाडिदिनु पर्ने, तर नसहनु पर्ने कुरामा हो नि त त्यो बडी टच त राम्रो कुरा होइन नि त, त्यस्तोमा चुप लाग्नु हुँदैन है।
एकदम
कहिलेकाहीँ चाहिँ छोडिदिने कुरा पनि आउँछ कि। अब हामीले त्यो ज्ञानलाई जहाँ पनि अप्लाई गर्न थाल्यो भने हाम्रै बिगार हुन्छ कि।
अब त्यो हो एकदमै सही कुरा हो।
सो सन्दर्भ
अब एउटा कुरा, तपाईँ एउटा मेन्टल हेल्थको काउन्सिलरको रूपमा काम गरिरहँदाखेरि हजुरहरूलाई आउने चुनौतीहरू चाहिँ के के रहेछन् काम गर्ने सिलसिलामा, कस्ता किसिमका चुनौतीहरू?
मैले देखेको चुनौती एउटा त एक्सपेक्टेसन्सहरू के, किन चाहिँ मेन्टल हेल्थ काउन्सिलिङ लिने सिटामोल या प्यारासिटामोल खाए जस्तो होइन भन्ने बुझाउनुपर्छ कि सुरुमा।
सबै कुरा है।
यो चाहिँ सेल्फ वर्कको प्रोसेस हो, त्योमा चाहिँ औषधि खाएर सन्चो भए जस्तो शरीरलाई हुँदैन क्या। त्यही भएर एउटा सेसन लियो भन्दैमा मलाई आनन्दसँग ढुक्क हुन्छ त हुँदै हुँदैन नि, रिलिफ चाहिँ हुन्छ, किनकि कसैसँग फाइनली आफ्ना मनका कुराहरू सेयर गरेँ भने। तर जीवनको परिस्थिति त आफ्नो हो नि त, त्यसमा काम गर्न समय लाग्छ।
पहिलो कुरा। दोस्रो भनेको थेरापिस्टले सल्युसन खोज्नमा हेल्प गर्छ, राम्रोसँग खोज्न सकिन्छ, तर थेरापिस्टले सबै सल्युसन दिन सक्दैन क्या। जीवन त मेरो हो, आखिर मैले गर्नुपर्ने हो, होइन? सो यो एक्सपेक्ट के गर्ने हो त हो, र कसरी अगाडि बढ्ने, राम्रोसँग कन्भर्सेसन्सहरू, टेक्निक्सहरू पनि थाहा हुन्छ कति कुराहरू।
जस ऐना देखाइदिने काम चाहिँ गर्छु भनौँ न, होइन हो।
अनि कोहीसँग त्यसरी मसँग कोही कुरा सुन्ने मान्छे छ है भन्ने आइडिया हुनु नै, त्यो रियलाइजेसन नै एकदमै महत्त्वपूर्ण छ। एउटा त्यो भयो। अर्को भनेको चाहिँ अब हाम्रो कल्चर डेभलप भइसकेको छैन। सो अब नेपालमा राम्रो थेरापीको ट्रेनिङ गरौँ, राम्रो थेरापिस्ट खोजौँ भन्यो भने कतिजनाले भन्नुहुन्छ मलाई चित्तै बुझिनँ भनेर भन्नुहुन्छ कि अभाइलेबल हुनुहुन्न, कतिपय राम्रो थेरापिस्टहरू अलरेडी अक्युपाइड हुनुहुन्छ।
हो।
सबैभन्दा महत्त्वपूर्ण म व्यक्तिगत जीवनमा भनेको मैले कतिजनालाई भेट्न सक्छु भन्ने कुरा हो क्या, सकिँदैन नि त।
त्यही त गाह्रो छ।
त्यो चाहिँ मलाई सबैभन्दा ठुलो महत्त्वपूर्ण चुनौती लाग्छ कि कति थेरापिस्ट त आखिर, किनकि हरेक व्यक्तिको जीवनमा समस्या छ। सो त्यो चाहिँ मेरो पर्सनल अनुभवमा चाहिँ अब या that's I think
अब एउटा कुरा नि मलाई चाहिँ के पनि जान्न मन लाग्यो भने एउटा थेरापिस्टले चाहिँ मुख्य रूपमा यस्ता चुनौतीहरू त खेप्छन् नै, तपाईँलाई चाहिँ अब एकदमै जीवनमा मैले यो काम चाहिँ यस्तो सही गरेँ कि त्यो मान्छेलाई भन्ने कुनै एउटा इन्सिडेन्ट छ क्लाइन्ट्सहरू विषयमा
क्लाइन्टसँगको म अन्तिममा सोध्छु कि युजफुल भयो कि भएन थेरापी सेसन भनेर। सो अलमोस्ट हरेक दिनको आन्सर जुन हुन्छ त्यतिखेर हुन्छ म राम्रो गरिरहेको छु है भनेर। छन् त छ, धेरै कुराहरू छ। त्यो म्यासेजेसहरू हजुरसँग भेट्न भएको भए म आत्महत्या गर्थेँ भन्ने म्यासेज त कति धेरै आउँछ क्या, यहाँ धेरै म्यासेजेसहरू आउँछ त्यस्तो।
है?
सो एउटा पर्टिकुलर केस
जस्तै त्यो गर्दाखेरि पनि तपाईँलाई कस्तो एकदम गर्व लाग्छ होला है, कसैको जिन्दगी त मैले बचाएँ नि भन्ने जस्तो फिल हुन्छ।
खुसी धेरै लाग्छ अनि दुःख पनि लाग्छ। किन दुःख लाग्छ भने म सबैको जीवनमा त कन्ट्रिब्युट गर्न सक्दैन नि त, साँच्चीकै दुःख लाग्छ।
पुगम जस्तो हुन्छ होइन, तर सकिँदैन
पुग्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
त्यो भन्ने लाग्छ
सबैको सफरिङ त हुन्छ, तर त्यसलाई थेग्न सक्ने क्षमता चाहिँ विकास गर्ने हो कि त्यो सबैले गर्न पाए हुन्थ्यो।
है।
दुःख त हुन्छ तर सुखको पनि अनुभव गर्न सक्ने क्षमता, त्यो प्रार्थना हुन्छ अन्तिममा। अनि त्यो त्यस्तो फिल हुन्छ र हरेक क्लाइन्टसँग त्यो अनुभव भइरहेको हुन्छ।
एउटा तपाईँ थेरापिस्ट भइसकेको नाताले चाहिँ मैले अलिकता तपाईँलाई चाहिँ एउटा टिप्स दिनुहोस् न होइन, तपाईँको अडियन्सलाई एउटा टिप्स दिनु कि आफूलाई सेल्फ कन्ट्रोल गर्नको लागि कुनै एउटा थेरापी चाहिँ यो कुराहरूलाई चाहिँ मुख्य रूपमा चाहिँ ओके।
या वेलबिङको एक्सपिरियन्स गर्नलाई होइन। पहिलो शरीर, मेन्टल हेल्थ भन्ने बित्तिकै, मानसिक स्वास्थ्य भन्ने बित्तिकै शारीरिक स्वास्थ्य धेरै महत्त्वपूर्ण छ भन्ने बुझ्ने, एकदमै महत्त्वपूर्ण छ। शरीरको ख्याल राख्ने, हिँड्ने, व्यायाम गर्ने, योग ध्यान प्राणायाम गर्ने। म यसको लागि क्लियर रेकमेन्डेसन, हाम्रो अब त धन्न हामीसँग जीवन विज्ञान छ कि नेपालमा, अनलाइन सेसन्सहरू पनि हुन्छ।
है
जीवन विज्ञानको बिहान योग ध्यान प्राणायाम अरूको गरे हुन्छ कि हुँदैन? अफकोर्स हुन्छ।
सबैको गर्नु।
फिजिकल स्वास्थ्य यति राम्रो बनाउने कि हिसाबै छैन भन्दै पनि हुन्छ कि। सो त्यो पहिलो कुरा। साइकोलोजी, अब त्यसपछि चाहिँ मनको कुरा गर्दाखेरि चाहिँ अर्को व्यक्तिको कुराहरू सुन्ने बानी बसाउँ क्या, स्पेसली आफ्नो परिवारका सदस्यहरू, नजिकका मान्छेहरू क्या। आफ्नो सुनाउनुभन्दा सुन्ने गरौँ, त्यसले आफ्नो पनि राम्रो बनाउँछ है। दोस्रो भनेको चाहिँ बायोलोजीमै आउँछु म फिर्ता, ब्रिदिङ प्र्याक्टिसेसहरू सिक्नु मनको लागि एकदमै पावरफुल हुन्छ। ब्रेथ र माइन्ड धेरै क्लोजली रिलेटेड छ, यो चाहिँ साइकोलोजी र न्युरो साइन्सको रिसर्च। तर अध्यात्ममा त पहिलेदेखि नै योगको हाम्रो जुन परम्परा छ त्यसमा त थाहा नै छ नि त, श्वास नै हाम्रो मन हो भनेर भनिन्छ क्या, एउटै हो भनेर भनिन्छ क्या।
हो।
त्यही भएर ब्रिदिङ प्राणायामहरू चाहिँ सिक्ने, अर्को शरीरको एकदमै ख्याल राख्ने, अरूको कुराहरू सुन्ने, सम्बन्धमा चाहिँ प्रशंसा गरिदिए पुग्छ जस्तो लाग्छ कि, तिलको पहाडमा चलाउनु पर्दैन।
जस
मेरो परिवारका सदस्यलाई जेन्युनली उनीहरूमा राम्रो के छ भन्ने कुरा भनिरहनु पर्छ क्या समय समयमा, मौका खोजेर, बच्चादेखि लिएर श्रीमान श्रीमती जसको पनि के। त्यही भएर मैले हजुरलाई भन्दाखेरि पनि आफ्नो ख्याल राख्ने कुरा गरिरहेको छैन क्या, अर्कोको ख्याल कसरी राख्ने भन्ने कुरा गरिरहेको छु कि।
भनेपछि डेफिनेटली अर्कोको ख्याल राख्यो भने आफूलाई उसले ख्याल गर्छ।
मेरो मन बनिरहेको हो नि त त्यस्तो, त्यसले सजिलो बनाउँछ कि।
सही कुरा हो।
अब मैले यो स्पेसिफिकली यो व्यक्तिलाई यही गरेर राम्रो हुन्छ भन्न मिल्दैन, किनकि मैले व्यक्तिलाई चिनेको छैन। त्यही भएर म जेनरल स्किल्सहरू सेयर गरिरहेको हो, प्रशंसा सुन्ने।
छैन छैन।
अनि अब सोसियल रूपमा चाहिँ, सामाजिक रूपमा चाहिँ त्यही सम्बन्धको कुराहरू आउँछ कि सम्बन्धमा चाहिँ मेरो एउटा भिडियो चाहिँ हेर्नु होला भनेर भन्छु मैले, रिलेसनसिप स्किल्स भनेर। जति मैले सम्बन्धमा भन्न सक्थेँ धेरै कुराहरू त्यसमा छ।
ओके।
त्यो भिडियो चाहिँ मैले पनि अरूबाट सिकेको स्किल्सहरू हो, अध्ययन गरेर सिकेको, अभ्यास गरेर सिकेको। त्यो 7वटा स्किल्सको कुरा गरेको छु। सुन्ने सुने रमाउने मात्र होइन, रियलमा अभ्यास गर्ने के त्यो जीवनमा।
आफूलाई एप्लाई गर्ने।
हो राम्रो लाग्यो, खतरा लाग्यो होइन, खतरा त लागिहाल्छ नि सुन्दा मजा आउने, तर त्यसलाई युज गर्नु पऱ्यो नि त।
एप्लाई गर्नु पर्यो।
सो जे पनि एउटा सानो कुरा सुन्नु भएको छ नि सिक्ने। अनि योग ध्यान प्राणायाम त म एकदमै महत्त्वपूर्ण भन्छु। ध्यान भनेको के हो भन्ने कुरा आउँछ कि अघि हजुर म कुरा गर्दै थियौँ। आफू आँखा बन्द गरेर आफ्नो शरीरलाई थाहा पाउनु, मनलाई थाहा पाउनु, श्वासलाई थाहा पाउनु, या आन्तरिक गुफा भनिन्छ, बन्द आँखा गर्दा अँध्यारो हुने थाहा पाउनु, त्यही नै ध्यान हो के। हामी आश के गर्छौँ, ध्यानमा मन नचलोस्, विचार नआउन्, आइहाल्छ नि, भित्र छ त अब आइरहेछ नि त होइन।
आइरहेछ हौ।
तर त्यो आए पनि नसताइने बनिन्छ कि ओभर टाइम। त्यही भएर 10 वर्ष ध्यान गर्छु भन्ने सोच बनाउनु पऱ्यो कि।
ए ओके।
त्यही भएर 3 महिनाको म रेकमेन्डेसन गर्दैन। स्वास्थ्य पनि एकदमै राम्रो बनाउने, सम्बन्धमा अघि 2-3 वटा कुरा ध्यान दियो भने धेरै राम्रो हुन्छ। नराम्रो छ सुधार्नु परेन, राम्रोमा 90% समय बिताउँ, अन्तिममा 10% यो पनि छ है तिमीमा भनेर भन्यो भने सम्बन्धहरू आफै राम्रो हुन थाल्छ कि। हामी त मेरो मेन्टोर या मेरो गुरुले भन्नुहुन्छ, हामी चाहिँ सुधार गृह भएको छ भने कि घरहरू होइन भनेर भन्नुहुन्छ क्या। अर्कोलाई सुधार्ने जिम्मेवारी लिएर बसाएको बानी छ। सुध्रेको कुरामा ध्यान दिँदैनौँ नि त हामी, किनकि हामीलाई केयरबाट नै गरेको, तर उल्टो हो क्या त्यो।
ओ सही कुरा।
सम्बन्धहरूको कुरा आउँछ, अरू कुराहरू पनि छ, अब धेरै कुराहरू छ हजुर। या त्यसरी नै अगाडि बढ्दाखेरि I think that will help.
ठिक छ। अब एउटा कुरा यो सम्बन्ध, ध्यान, थेरापी भन्दा पनि अब बिल्कुल म अब तपाईँको पर्सनलतिर गएँ। अब यो कुरालाई चाहिँ जति गऱ्यो त्यति भास छ, यो सकिन्छ जस्तो लाग्छ।
हामी डिपले चाहिँ पर्सनलमा नजाउँला, धेरै कुराहरू सामान्य कुराहरू गरौँला।
होइन, डिपली होइन, एकदमै डिपली जाँदैन, मेरो अलिकता अलिकता कुराहरू गर्न चाहेँ मैले। मेरो एउटा सेगमेन्ट जस्तो भनौँ, मैले आफैले यसो उस गरिरहेको कुराहरूमा चाहिँ अलिकता जोडेँ मैले तपाईँलाई।
हुन्छ हुन्छ।
मायालाई कसरी बुझ्नुहुन्छ?
मायालाई म चाहिँ माया छुट्टै हो, प्रेम छुट्टै हो भन्ने बुझ्छु क्या।
माया प्रेम कसरी?
माया मोहको नजिक हुन्छ, प्रेम छुट्टै हो क्या। जब हामी माया भनेर आउँछ, हामीले कुरा गर्न खोज्या प्रेमको हो क्या, तर प्रेम गर्न जान्दैन मान्छेले, माया चाहिँ गर्न आउँछ।
ओके।
माया भनेको के हो? माया जाल भनिन्छ नि। माया भनेको यो संसारको माया भन्ने कि जुन रियल छैन, त्यही भएर मोह हुन्छ क्या। हामीलाई आफन्तसँग हुने धेरै मोह हो क्या, माया प्रेम होइन
प्रेमलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ तपाईँलाई?
हो। प्रेम भनेको त्यो निश्चल अर्ग्यानिक अभियस जीवनमा जुन हामी हरेक प्राणी, हरेक व्यक्ति, हरेक वस्तुप्रतिको
लगाव,
माया लाग्छ नि त, त्यो प्रकारको प्रेम के। त्यो केयरिङ हुन्छ, सम्मान हुन्छ, एकदम न्यानोपन हुन्छ कि।
स्वार्थ बिना कुनै अपेक्षा नराखेको
त्योसँग टच नै छैन मान्छेको। हामी भित्र छ त्यो क्षमता, तर टच छैन किनकि दिमागमा अड्केको छ क्या।
है।
त्यो स्वाभाविक रूपमा हरेक वस्तु, व्यक्ति, प्राणीप्रति आफ्नोपन, प्रेमको अनुभव हुने, न्यानोपनको अनुभव हुने, सम्मानको अनुभव हुने निर्जीव वस्तुमा पनि कि त्यो चाहिँ प्रेम हो क्या।
ओके।
माया भनेको अर्को चाहिँ मोहको नजिक हुन्छ हामीले भनिरहेको माया चाहिँ। त्यही भएर त हामीलाई आफ्नोको बढी माया लाग्छ नि, तर प्रेम भनेको त छुट्टै हो, हृदयको स्वभाव हो भनेर भन्छु कि मैले। तर त्यो हृदयलाई हामीले धेरै चिनेकै छैनौँ,
जस यस्तो हो त भन्न खोजेको, प्रेममा चाहिँ अपेक्षाहरू हुँदैन, मायामा चाहिँ अपेक्षा हुन्छ हो।
त्यो होइन। प्रेम स्वभाव हो क्या हाम्रो, तर त्यो स्वभावलाई चिन्नलाई त आफूसँग हुन्छ नि दिमागमा धेरै नबसेर त्यो स्थित भनिन्छ कि, जस्ट बिइङ भन्छ होइन इङ्ग्लिसमा, हुनु।
आफूलाई चिन्नु पर्यो पहिला।
त्यही भएर ध्यान चाहिँ हुनु हो क्या, आफू जस्ट हुनु।
ए
हजुर जीवनमा के चाहनुहुन्छ, म थेरापिस्ट हुँ, म यो हो, दुनियाँ हो, थरी हो, त्यो होइन क्या, जस्ट हुनु क्या, बिइङ। त्योमा बस्न जान्यो भने प्रेम सिकिन्छ। माया भन्यो भने म चाहिँ जे कुराको लगाव छ, अट्याचमेन्ट छ, त्योसँग माया भनेर भन्छु, त्यसरी बुझ्छु म।
सम्बन्धलाई कसरी लिनुहुन्छ
सम्बन्ध म सिप भन्छु।
है?
दुई प्रकार, एउटा चाहिँ सिप हुन्छ, त्यो सिक्नु कुरा हो, संसार जस्तो छ, परिस्थिति जस्तो छ, कल्चर जस्तो छ, त्यो अनुसारको सिप। अमेरिकामा जसरी सम्बन्ध निभाइन्छ नेपालमा त्यसरी निभाइँदैन, एउटा त्यो बुझ्छु। अर्को चाहिँ प्रेम बुझ्छु कि जो मान्छेले प्रेमको अनुभव गर्न सक्यो न्यानोपन जन्मिन्छ, उसको नजिक आनन्द आउन थाल्छ, तर उसँग सिप नहुन पनि सक्छ।
त्यसले सम्बन्धलाई पनि सुधार्छ।
मलाई थाहा छैन नि त अमेरिकामा कसरी व्यवहार गर्छन् भनेर, किनकि त्यहाँ त आफ्नो आमालाई पनि बोलाउन, बाबालाई पनि बोलाउन, बच्चाहरूसँग भेट्न नै अपोइन्टमेन्ट लिनुपर्छ भन्ने हुन्छ नि त। त्यस्तो केसेसहरू पनि हाम्रो नेपालमा हुन्छ र त्यस्तो, त्यो त सिप हो नि त कल्चर अनुसारको।
हुँदैन।
त्यही भएर के गर्दा व्यक्तिलाई कस्तो हुन्छ भन्ने सिपहरू बुझ्नुपर्छ।
सो म सिप नै भनेर बुझ्छु सम्बन्धलाई।
पैसा
पैसा त लक्ष्मी,
कसरी लिनुहुन्छ त्यसलाई?
ईश्वरको रूप लिन्छु कि। पहिले मलाई पैसा भन्दाखेरि नेगेटिभ जस्तो लाग्थ्यो, मलाई त एकदमै ऊर्जा हो जस्तो लाग्छ, एकदमै पोजिटिभ कुरा हो जस्तो लाग्छ। र हामीले जीवनमा अरूलाई भ्याल्यु दिन सक्यो भने हामीसँग त्यो ऊर्जा पनि बढी आउँछ। सो पैसा भनेको त एकदमै पवित्र चिज जस्तो लाग्छ मलाई। त्यही मैले केही गर्न सकिरहेको छु भन्ने हो नि त। अब आउला ए नराम्रोसँग कमाइरहेछन्, त्यहाँतिर नजाने जस्तो लाग्छ कि। सो पैसा त ईश्वर हो नि त, हाम्रो धर्ममा त, हाम्रो संस्कृतिमा त ईश्वर मानिन्छ। ईश्वरको विभिन्न रूप हुन्छन्, पैसा पनि त्यसरी नै लिन्छु। कमाउने कसरी भन्दाखेरि चाहिँ find something like become really amazing होइन, केही न केही खोजेर त्यो तरिकाहरू आफ्नो आफ्नो बाटोहरू हुन्छ नि त।
बुबा आमालाई कसरी सम्झिनुहुन्छ यहाँबाट सम्झिँदा अहिले?
यो चाहिँ मलाई गाह्रो लाग्यो क्या। मलाई गुरुले भन्नुभएको कुरा चाहिँ यसमा सबैभन्दा महत्त्वपूर्ण, प्रसन्न याद राख भन्नुभएको थियो कि तिमीलाई जहिले पनि बुवा आमाको आशीर्वाद चाहिन्छ भन्नुभएको थियो। बुवा आमा भनेपछि त म धेरै केही भन्नु मन लागेन क्या, लाइक ईश्वरभन्दा अगाडि भने पनि हुन्छ, ईश्वर नै हो जस्तो हाम्रो लागि त ईश्वर हो नि त बुवा आमा। हामी बच्चा चाहिँ आफ्नो बुवा आमाको लागि के भन्यो भन्ने प्रश्न मात्रै हो। र ईश्वरको पनि कहिले भनेको चाहिँ नमान्नु जरुरी छैन। जीवन चाहिँ आफ्नो बाँच्ने हो, आफ्नो विवेकले बाँच्ने हो, तर बुवा आमा त ईश्वर नै हुनुभयो नि, जसले जन्म दियो, भगवान्ले जन्म दिएको भने कसले भनेको छ र, जन्म त बुवा आमाले दिएको हो नि त।
ओके। जीवनसाथी
जीवन साथी पनि ईश्वर हो,
कसरी सम्झिन्छ आफ्नो जीवनसाथीलाई
भगवानै जस्तो लाग्छ मेरो जीवन साथी त। धेरै राम्रो, धेरै म धेरै टाढा राख्दैन जीवन साथीलाई आमा बुवाभन्दा, कम्पेयर गरेको होइन।
है?
उहाँहरू मेरो बुवा आमा हो, तर ऊ चाहिँ मेरो जीवन भनौँ न ल, बुवा जीवन साथी भने होइन, एउटाले जीवन दियो, अर्कोसँग जीवन बाँचिन्छ, सँगै परिवारसँग। ईश्वर जस्तै लाग्छ मलाई त साँच्चीको जीवन साथी भने। भोलि हाम्रो सम्बन्ध बिग्रियो भने पनि मलाई त ईश्वर जस्तै लाग्छ।
साथी कति छन् र साथीलाई परिवार
साथी स्ट्रेन्थ क्या, शक्ति आफ्नो क्या, जति नेटवर्क भयो, जति राम्रो साथीहरू भयो, त्यही नै हो नि त मेरो स्ट्रेन्थ भनेको यो संसारमा।
है?
थोरै भए पनि हुन्छ तर मिनिङफुल हुनु पऱ्यो जस्तो लाग्छ। साथीहरू त एकदमै, साथी थोरै भए पनि हाम्रो जीवन आनन्दित बन्छ कि, जस्तो पीडाबाट पनि गइन्छ कि, जस्तो भोगाइबाट पनि गइन्छ। त्यही भएर साथी त धेरै महत्त्वपूर्ण।
एकदम खुसीको क्षण कुनै भन्नुपर्दा?
धेरै छ, दुःखको पनि क्षण धेरै छ, खुसीको पनि धेरै छ।
दुइटै भन्नुपर्छ आज। एउटा त्यो तपाईँले एकदमै सम्झिहाल्ने खुसी भन्ने बित्तिकै यो कुरालाई चाहिँ कहिले पनि जीवनबाट आउट नहुने, क्लिक भइहाल्ने।
मैले मेरो अब आज म यहाँतिर जान्छु सोचेको थिएन, तर गइयो होइन। मेरो गुरुलाई भेट्नु चाहिँ मेरो लागि धेरै ठुलो खुसीको कुरा हो, आध्यात्मिक दृष्टिकोणबाट हेर्दा सबैभन्दा ठुलो कुरा नै त्यही हो मेरो लागि भन्ने चाहिँ उहाँ हुनुहुन्छ जीवनमा, अनि त्यही नै खुसी हो जस्तो लाग्छ। उहाँले मेरो सबै दुःख त हराउनु भएको छैन, तर सबैभन्दा महत्त्वपूर्ण अर्को चाहिँ मलाई याद आयो, आमा बुवा पछि चाहिँ मैले मेरो श्रीमती चाहिँ त्यस्तो मान्छे जीवनमा पाउनु चाहिँ त्यो धेरै ठुलो खुसीको कुरा लाग्छ कि। त्यसपछि मेरो दिदी दाईहरूको याद आयो होइन, अब हजुरले भन्दै जाँदाखेरि, अनि सो धेरै कुराहरू आयो कि मलाई अहिले चाहिँ।
आउँछ त्यो पनि।
अर्को चाहिँ आफ्नो जुन व्यवसाय, अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि किन दौडधुप गर्छौँ भनेर, मिनिङफुल छ हजुरको लागि यो काम, त्यही भएर दौडधुप गर्नुहुन्छ नि त। म आज बिहानदेखि कति धेरै व्यस्त छु, अझ घर गएर पनि कामै गर्ने हो, अझ पछि एडिटिङ गर्छु के गर्छु थाहा छैन। सो मिनिङफुल काम गर्न पाउँदा, आफूलाई म्याटर गर्ने काम गर्न पाउँदा त्यो पनि एकदमै खुसीको क्षणहरू। सो यसरी नै भने मैले
परिवारलाई कसरी सम्झिन्छ? सम्पूर्ण परिवार भनेको के रहेछ?
परिवारलाई, परिवार त्यो ईश्वरको परिवार भयो। अनि परिवारमा मेरो अलि फरक दृष्टिकोण चाहिँ कहाँनिर छ भने, हामीले परिवारमा चाहिँ अरूलाई पनि आफूलाई दुःख दिनु हुँदैन भन्ने मान्यता छ कि मेरो चाहिँ। हामीले अति प्रेमल बन्नुपर्छ, अति दिनुपर्छ, तर दुःख दिन्छ भने हामीले उठ्नुपर्छ, घृणाले उठ्ने होइन क्या।
ए
राम्रो माया प्रेमल भएर आफूलाई चाहिँ गर्नुपर्छ र आफूले दिने अर्कोले दिइहाल्छ, अर्कोले दुःख दिँदा चाहिँ रोक भन्न सक्ने हुनुपर्छ परिवार। तब परिवार एकदमै व्यक्तिलाई व्यक्ति भएर पनि बाँच्न दिनुपर्छ परिवारले, तर परिवारको एउटा आफ्नो कल्चर पनि हुन्छ। तर एकअर्काको दुरुपयोग भइरहेको देख्छु कि म चाहिँ, हेपेको गरेको पछिल्लो होइन, जहिले पनि थियो होला जस्तो लाग्छ मलाई त।
पछिल्लो समय गरेको पहिल्यैबाट है।
त्यही भएर आफ्नो लागि स्ट्यान्ड पनि लिनुपर्छ, तर अलि प्रेमल तरिकाले गर्नुपर्छ। आफूलाई चाहिँ खै किन मलाई त त्यो आफन्तहरू परिवारहरूबाट चाहिँ अलि आफूले असर्टिभ, जेन्टल असर्टिभनेस भन्छु, न्यानो प्रकारको असर्टिभनेस चाहिँ हुनुपर्छ आफूमा। आफूले दिन चाहिँ जति सकिन्छ प्रेम नै दिने हो जस्तो।
प्रेम लुटाउने,
या त्यसको लागि प्रेम थाहा पाउनु पऱ्यो, त्यसको लागि चाहिँ रोकिन सिक्नु पऱ्यो जीवनमा।
प्रेमलाई चिन्नु पर्यो।
मेरो करियर, पैसा, दुनियाँ, थरी, संसारभन्दा म बिङमा जानु पऱ्यो। त्यसको लागि चाहिँ ध्यान रोकिनु, शान्त बस्नु चाहिँ बाटो हो।
ठिक छ, रमाइलो, एकदमै रमाइलो कुराकानी भइरहेछ।
हामी स्पिरिचुअलिटीतिर गयौँ।
दुःख चाहिँ कुन बेला लागेको थियो एकदमै?
दुःख त करियरमा के गर्ने हो भन्ने कुराले दुःख दिन्छ, तनाव दिन्छ होइन, दिन्थ्यो। अनि अहिले पनि
एउटा वे त भइसक्यो त तपाईँको त।
भइसक्यो, तर दुःख त मेरो जीवनको अनुभव हो कि दुःख त भइरहन्छ नि। दुःख त दुःख भन्ने बित्तिकै फिजिकल पेनको याद आउँछ मलाई होइन, अनि सम्बन्धहरू बिग्रिरहेका हुन्छन् भन्ने दुःख लाग्छ हुन्छ, त्यो गहिरो पीडा हुन्छ। सो दुःख चाहिँ मेरो 5-6 वटा स्टेजेसमा देख्छु कि मैले जीवनमा। सो त्यही याद आउँछ। त्योमा चाहिँ करियरसँग रिलेटेड हुन्छ, रिलेसनसिपसँग रिलेटेड हुन्छ, इभन आफ्नो स्पिरिचुअलिटीको पाथसँग रिलेटेड हुन्छ, अनि कहिलेकाहीँ त्यत्तिकैको अरू कुराहरू। सो धेरै कुराहरू छ दुःखमा पनि। म चाहिँ दुःखको अगेन्स्ट छैन क्या।
छैन है, दुःख हुनुपर्छ।
दुःख हुँदैन थियो भने सुखको अनुभव पनि हुँदैन थियो क्या।
त्यो पनि हो,
अगाए भन्ने दिन मात्रै आउनु बाँकी हो क्या।
सही कुरा हो। अनि एउटा कुरा, अब हामी अन्तिम अन्तिममै लगभग लगभग भइसक्यो होइन, टाइम पनि धेरै नै, हामीले धेरै नै गफ गऱ्यौँ।
हजुर।
अन्तिममा चाहिँ केही कुराहरू तपाईँलाई जोड्न मन लागेको, मानसिक स्वास्थ्य सम्बन्धी केही कुराहरू हुन्छ कि, केही कुराहरूलाई चाहिँ तपाईँले ऱ्यापअप गर्न मन लागेको केही छ?
मन हामीले आफ्नो स्वभाव बुझ्यौँ भने, हाम्रो मन कसरी काम गर्छ भन्ने हेर्दै गयौँ, आफूलाई के कुरामा चित्त दुख्छ, केले आनन्द लाग्छ, केले दुःख हुन्छ, केले खुसी हुन्छ, म कहाँनिर लोभ गर्छु, कहाँनिर के गर्छु, एकदम अनेस्टली हामीले सेल्फ अवेर भएर आफ्ना राम्रा नराम्रा, अति राम्रा अति नराम्रा कुराहरू थाहा पायौँ भने त्यसलाई माइन्डफुलनेस भनिन्छ। जजमेन्ट बिना थाहा चाहिँ पाउँदै जाने कि ममा यस्तो छ भनेर। त्यसले चाहिँ हाम्रो जीवनमा धेरै राम्रो गर्छ, मेन्टल हेल्थको लागि, परिवारको लागि। हाम्रो समस्या चाहिँ के भएको छ भने हामी चाहिँ आफूलाई चाहिँ खत्रै सोध्छौँ। खत्रै हो, राम्रो राम्रा गुण हुन्छन्, तर हामी खतमै पनि हो कति कुरामा।
सही कुरा हो।
त्यो खतमलाई फेस गर्न सक्दैनौँ, त्यही भएर परिवर्तन गर्न पाउँदैनौँ। फेस गऱ्यो भने पनि हामी गिल्टमा जान्छौँ कि होइन। माइन्डफुल हुने, सेल्फ अवेर हुने।
सही कुरा।
हजुरले मलाई अफ क्यामेरा अहिले त भन्दैन, तिम्रो एकदमै नराम्रो गुण के हो भनेर साँच्चीकै सोध्नुभयो भने म भन्दिनँ पनि सक्छु क्या। मलाई थाहा छ क्या, क्यामेरामा त भन्दिनँ नि म सबै कुराहरू, आफूलाई थाहा हुनुपर्छ।
भनिहालौँ न अनि। हो, आफ्नो आफ्नो बारेमा चाहिँ आफूलाई थाहा हुनु पर्यो।
र त्योभन्दा बढी म हजुरलाई के भन्न सक्छु भने मलाई यो ममा नराम्रो छ भन्ने थाहा पाएपछि परिवर्तन भएका कति गुणहरू हुन्छन् क्या। त्यही भएर म त मेन्टल हेल्थको लागि, रिलेसनसिपको लागि, सबैको लागि सेल्फ अवेरनेस एकदमै महत्त्वपूर्ण स्टेप हो।
सही कुरा
तर त्यो गिल्टमा जानलाई म खतमै रहेछु, बर्बादै रहेछु भन्दा नि म कस्तो बन्न सक्छु भन्ने कुरा चाहिँ याद राख्नुपर्छ क्या। म पनि त भगवान् बुद्ध जस्तो बन्न सक्छु नि त, ईश्वर त ममा पनि छ नि भन्ने हुन्छ।
भन्ने कुरा हुन्छ।
भगवान् बुद्धसँग कम्पेयर गरे होइन, शब्दहरू आजकल धेरै सेन्सिटिभ हुनुपर्छ, तर ईश्वरकै अङ्ग त होला नि त हामी पनि।
ठिक छ, बुद्ध जस्तो बन्न सकिन्छ।
हामी कति राम्रो बन्न सक्छौँ भन्ने त उहाँहरूले त हामीलाई देखाइदिनु भएको छ नि त।
हो, सही कुरा।
त्यो बन्नलाई त म के छु भन्ने त अङ्गुलीमाल छु कि थाहा पाउनु पऱ्यो नि त होइन। अङ्गुलीमालै त छैन होइन, तर मलाई चाहिँ त्यो that's one last thing I would say.
लाग्छ। ठिक छ, समयको लागि एकदमै विशेष विशेष धन्यवाद। अनि हामी अब अरू बेला पनि अरू यो मानसिक स्वास्थ्यको विषयमा चाहिँ हामी एकदमै पछि पछि पनि धेरै चर्चा गर्ने बाचा गर्ने म तपाईँसँग गर्छु नि।
हजुर
अझै पनि कति कुराहरू उठाउनु मन लागिरहेको थियो, समयले चाहिँ अलिकता हामीलाई दिएन, त्यसको लागि एकदम विशेष समयको लागि धन्यवाद।
हजुर, thank you for, हजुर हजुर, thank you for inviting, thank you so much and thank you for the wonderful conversation.
Thank you. हस्, धन्यवाद।
किनकि हजुरको प्रश्न र हजुरको अहिले रिसेप्टिभिटी कस्तो छ भन्ने कुराले मेरो भित्रबाट नै उत्तर आउने हो नि त आफ्नो अनुभवहरूलाई पनि।
हो,
So thank you for doing this.
हस्, thank you.
हस्, नमस्ते।